सो हामी आउँदैछौँ।
हामी आउँदैछौँ 16th मार्चमा। के थिएटर रे? Metro theatre, Sydney.
Metro theatre.
हामी चार।
बाँकी अचार।
बाँकी अचार। प्रोमो कोड देऊ न।
प्रोमो कोड चिलपिल।
चिलपिल। खै कति कति नम्बर छ?
26 होला।
26 हो रे।
अफकोर्स 26 year हो। सो चिलपिल 26 हान्नु भने $10 अफ हुन्छ।
26।
$10मा ड्रिङ्क्सिङ आउँछ, रमाइलो हुन्छ।
ए, ड्रिङ्क पनि छ?
छ ब्रो।
ओ नाइस। के अरे, ब्यान्ड च्यालेन्ज जानुभन्दा अगाडि कति टाइमको ब्यान्ड थियो अनुप्रस्थ?
2004।
I think 4 वर्ष।
मैले उसको कुरै सुनेको छैन। मलाई घन्टी बाहेक केही भन्नै मन छैन।
तर आयुष तिमी यति किन हाँस्छौ यार?
आयुष त्यो वा ऊ हो क्या।
के खाना नि खाना, किन यस्तो?
रमाइलो छ त हौ जिन्दगी, होइन?
रमाइलोमा हाँस्छ र मान्छे? हाँस्नै पर्छ भन्ने छ।
त्यही भने। त्यही त।
के छ?
भित्रभित्र।
इन्टरभेन्सन।
मान्छे हाँस्ने रमाइलोमा अनि डरमा हो। मलाई चाहिँ डर धेरै लाग्छ।
ए।
रियल क्राउड वर्क सबै कुरा मिलाएर।
2 घन्टा त त्यो होस्टले गर्छ होला।
कसरी ठ्याक्कै चिन्यो प्रणेशलाई? कसरी ठ्याक्कै चिन्यो प्रणेशलाई?
बोल्न नदिने ब्रो, त्यसलाई बोल्नै नदिने ब्रो।
स्टुडेन्टहरू भेट्यो भने चाहिँ के हुन्छ हेर्नु मन छ।
ब्रो, एसएलसी कहिले हो? 2058तिर हो?
ए, बिर्सेँ यार मैले त।
हो।
यादै छैन।
ऱ्यान्डमली सोधिरहेको।
होइन, किन त्यो बेला त्यो ताका हो, यो सब वाइल्ड हुने कुराहरू क्या त्यतिखेर wild।
स्कुलमा त सोझै थियो।
है।
त्यस्तो थाहै छैन।
हामी चाहिँ झगडा।
स्कुल पछि चाहिँ बिग्रिनु भयो तपाईँ?
राइट टाइममा पुल आउट गरे।
एउटा कुरा चाहिँ क्लियर गरिदिन चाहन्छु, हामी त्यो पार्टी होइन, यो च्यानल चाहिँ।
म पनि त्यो पार्टी होइन नि।
मान्छेहरू आजकल सोच्न थालेको छन् एकदम, त्यहाँ भइरहेछ होइन, त्यस्तो केही पनि छैन यहाँ, केही छैन है यस्तो, यो एकदम यो कसैको छैन यहाँ केही पनि।
ल, यहाँ निलो कुरा केही छ त?
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ। नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ? प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्स।
स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड?
Can CP025।
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond.
Welcome back to Chilpil guys. As always उत्सव दाइ हुनुहुन्छ, म छु र आज हामी चार बाँकी अचार भन्दै हिँडेका छौँ र हामीसँग हुनुहुन्छ आज को छ हामीसँग? उत्सव दाइ, फेस बनाउनुपर्छ।
के अरे?
भन्नु न, इन्ट्रोडक्सन दिनु न।
त्यो त इन्ट्रोडक्सन म्यान।
हामीसँग आज हुनुहुन्छ अनुप्रस्थ निरन दाई।
हेलो।
र हाम्रो कमेडियन ब्रो, जतिखेर पनि हाँसिराख्ने तर केही पनि नखाने, केही पनि नगर्ने, तर एकदम दुखी पीडित आयुष श्रेष्ठ।
ए, that's the best introduction. दुखी मान्छे हाँसी हाँसी गर्छ।
एक्ज्याक्टली, दुखी मान्छे हाँसेको हाँसै गर्छ भनेर। र गाइज, के छ?
के छ?
टिकट किन्नुपर्छ।
पोडकास्ट सक्यो।
पोडकास्ट सकियो। आजको हाम्रो एजेन्डा भनेको टिकट किनेर जाने ठाउँ।
सर्वप्रथम त्यो तल भएको डिस्क्रिप्सनको लिङ्क सिङ्क हानेर टिकट किनिहाल्थेँ होला। आमा, धेरै ख्याङ ख्याङ गरेर म यहीँ गर्ने मान्छे आउँदैछु म अस्ट्रेलिया, खोइ टिकट किने?
खोइ टिकट किने?
टिकट किन केटा गाइज, म ब्याङ्कक स्याङ्कक घुमेर आउँदैछु।
प्रोमो कोड देऊ न।
प्रोमो कोड चिलपिल।
चिलपिल। खै कति कति नम्बर छ?
26 होला।
26 हो रे।
अफकोर्स 26 year हो। सो चिलपिल 26 हान्नु भने $10 अफ हुन्छ। $10मा ड्रिङ्क्सिङ आउँछ, रमाइलो हुन्छ।
ए, ड्रिङ्क पनि छ?
छ ब्रो।
ओ नाइस, मलाई थाहा थिएन।
अनि क्राउड वर्क इन्टरेक्सन त्यस्तो त्यस्तो छ। अब रैला यो नेपालमा भन्न नमिल्छ, सब त्यहाँ आएर बोलिदिने हो केटाहरू, तिमीहरूलाई लास्ट रमाइलो हुन्छ, जे पाए त्यही भनिदिन्छु म। अब त्यहाँ होइन टक्क प्रोफेसनल गीत गाउनु त अब त्यहाँ ब्रो छँदैछ टक्क हाम्रो अनुप्रस्थ ब्रोले त्यहाँ ब्यान्ड।
हामीहरूले बिगारेर गिदी भएपछि अनुप्रस्थ दाइले गाएर अनुप्रस्थ ब्यान्डले टक्क बजाएपछि अनि तिमीहरू चिल हुन्छ, त्यसरी टेन्सन नल्याऊ होइन, हामीलाई ढुङ्गा नहान भन्ने कुरा हो।
अघि ब्रोले भने जस्तै प्र्याक्टिस गर्नुपर्छ भने जस्तो, त्यही त ब्रो लेख्नै पर्ने छ। प्र्याक्टिस हुँदैछ ब्रो यसो अस्ट्रेलिया है?
बवाल हुँदैछ प्र्याक्टिस।
हामी जस्तो होइन नि।
त्यही त, हामीले त लेखेको पनि छैन जोक, भन्न हुँदैन थियो कि टिकट
तिमीहरू प्र्याक्टिस गर्दैन?
होइन,
नबिक्ला कि
भन्दैन रे।
कसरी गर्छ यस्तो प्र्याक्टिस?
स्ट्यान्डअपको।
उठेरै?
ओपन माइक जाने, ओपन माइक जाने।
ओपन माइक जाने सोजहरू।
ए ओके, ए ओके।
यो big difference between music and comedy के दाइ, हामीलाई चाहिँ प्र्याक्टिस गर्नलाई अडियन्स चाहिन्छ नै, बुझ्नु भएन? होइन, अब like this is the only art form that can not be created in an empty room भन्छु क्या।
हामीलाई चाहिँ सामान चाहिन्छ।
सामान त
इक्विपमेन्ट
सामान त
कमेडियनहरूलाई चाहिन्छ,
इक्विपमेन्ट
उत्सव दाइलाई पनि
इक्विपमेन्ट
इक्विपमेन्ट।
चाहिन्छ।
सामान त कमेडियनहरूलाई पनि चाहिन्छ।
अर्को होइन, हाम्रो इलेक्ट्रोनिक सामान।
इलेक्ट्रोनिक हाम्रो पनि त्यस्तो करेन्ट सरेन्ट लाग्ने टाइपकै चाहिन्छ। अब अरू चिजले हान्न छोडेको भने त्यो सिधै प्लगमा हात हाल्नुपर्छ भने बल्ल अर्को छोयो भन्ने टाइपको। तर यार ब्रोहरूलाई त इलेक्ट्रिक टक्क सामान भयो भने ढोका लगाइदियो, साउन्ड प्रुफ चाहियो, कसैले कप्स बोलाइदिनु भएन। म्युजिक प्र्याक्टिस गर्दा त हल्ला हुन्छ नि त।
प्र्याक्टिस रुम होला नि त है, त्यहाँ पनि त्यहीँ हल्ला हुँदैन नि हो।
होइन, अहिले त ऊ छ नि त, इनियर्सहरू छ, बाहिर जाँदैन।
अँ,
है सबै टक्क गरेर
सब प्र्याक्टिस रुम बनिसक्यो नि अहिले त।
यस्तै हो हाम्रो पनि काममा।
टक्क है हेलिकप्टर चढाए जस्तो,
हाम्रो चाहिँ अहिले सानो सानो हुन्छ।
हेलिकप्टर चढ्दा यस्तो लगाउनु पर्छ नि पछि सुनिँदैन नि त नत्र।
अँ, सबैले होइन सुनिँदैन केही पनि
अहिले हेलिकप्टर चढाएको छ के थाहा हुन त मैले पनि चढाएको छैन, तर ज्ञान त लिनु सकिन्छ नि। 16 मार्चमा अस्ट्रेलियामा कस्तो हुन्छ?
ए अँ, डेट चाहिँ भनेन।
16 मार्च।
अँ,
म त कहिल्यै गएको छैन यार ब्रो अस्ट्रेलिया यार
म पनि दाइ त जानुभएको छ क्यारे?
म चाहिँ मेरो सेकेन्ड टाइम
है, त्यही भएर नि हामीले भिजा पाएको यार।
ए
हो,
दाइसँग जाने भएर
हो नि।
हो नि, हो नि।
हो,
हाम्रो त्यो म्यानेजरले चाहिँ दाइसँग जान्छु भनेन क्या हो, एक्लैले पाएन।
धन्न लाग्यो है तर।
तर यस्तो भयो आयुष सर, तिम्रो म्यानेजरले पनि पाएन, हाम्रो म्यानेजरले पनि पाएन, दुइटैको म्यानेजर।
अँ यार, तर तिम्रो म्यानेजरको त जागिर छ नि अझै। हाम्रो म्यानेजर
हाम्रोले त जागिर पनि छोडेर जान्छु भनेर।
हाम्रोले पायो फेरि
ए तपाईँको पाएँ फेरि, तपाईँ सेकेन्ड टाइम भएर हो क्या दाइ।
होला।
अस्ट्रेलिया जाने भनेर जागिर छोड्या हो को?
यहाँ भएको भए त म्यानेजर भइहाल्थ्यो नि दाइ।
छ एउटा मान्छे माथि दुःख मनाउनु गर्दैछ।
ए माथि रुँदै होला।
डेम।
त्यही भएर म भन्छु क्या, जस्तो भिजाको त्यो डिबीको सेकेन्ड लेटर नआइकन भोज नखुवाउ क्या। कम मान्छे फसेको छ ब्रो, डिबी पायो भनेर पुरा भोज खुवाएर जागिर सागिर विदेश विदेश सबै बेचबिखन गरेर ल्यायो।
घर सर बेचेर उतै बनाउँछु भनेर पैसा सैसा लिएर है।
अनि सेकेन्ड लेटर आएन लामो बुढी पनि पहिला गएपछि डिबी जानु कति भएको छ त्यस्तो ब्रो। अनि समाजमा फैलाउनु नि त पऱ्यो नि त सचेतना, अवेरनेस,
अवेरनेस होइन कसै।
अवेरनेस
समाजमा सचेतना फैलाउने पार्टी बन्न चाहन्छ।
ठिक छ, पार्टीगत कुराहरू यसरी नगरौँ होला।
पार्टीको कुरै गरेको छैन मैले। कस्तो मर्केको हात मिलाउनु न, मर्केको हात ठिक गर्न चाहन्छ। ल ओके,
अनि आयुषको के छ त प्रिपरेसन के भइरहेछ त हाम्रो
अब त्यही
उफ प्र्याक्टिस, यसको पनि प्र्याक्टिस त हो नि।
प्र्याक्टिस रुममा एक्लै फेरि, तर अडियन्स छैन। तर ऊ त जान्छ ओपन माइक जान्छ धेरै
होइन, स्टेज त एभ्री विक चढिरहेको छु नि।
होइन
हिजो नि सो थियो, चारजना अडियन्स ब्रो।
हो आम्बो
तर गरिदिने क्या, खुसी भएर गरिदिने यार यो मान्छेको त्यो चाहिँ मान्छु क्या म त I would die man
पक्नु न, हाम्रो पर्सि पर्सि हामी पनि खुसी हुनुपर्छ। कुरा सुन्न त अस्ट्रेलियामा
अस्ट्रेलियाको प्र्याक्टिसै त्यो चारजनाको अगाडि कसरी पर्फर्म गर्ने भनेर।
होइन कमेडी मान्छे
हाम्रो अस्ट्रेलियामा ओपन माइक छ 16मा, मार्च 16मा आउनु होला।
होइन। ल ठिक छ, अब जोकर सोकरहरू आउँदा चाहिँ बाल भएन, गीत गाउने मान्छे नि त छ नि त। लाइभ पर्फर्मेन्स सम्झ अनुप्रस्थ ब्यान्ड लेजेन्डरी ब्यान्ड हो
ल म नि गीत गाइदिन्छु लु।
म पनि कमेडी भनिदिन्छु।
भइगयो त ल, मिलेको गयो अब हेर त ल।
नो ब्रो, हाम्रो एउटै आशा छ यार, एउटै आशा हो। त्यसो नभनौँ
दाइले गएर एटलिस्ट कसैले त हँसाओस् भनेर लास्टमा एउटा जोक भन्छ।
बरु
त्यसमा बढी हाँस्छन् होला बरु हामीभन्दा त।
तिमीहरू यहाँ धेरै गन्थन नगर, बरु छिटो कुरा के गर्नु पऱ्यो गर, ब्रोलाई प्र्याक्टिस गर्नु जान्दै हाम्रो इज्जत पुरै उसको हातमा छ यार।
मलाई त्यस्तो लागिरहेछ क्या। तर हामीले चाहिँ अलिअलि हावादारी काम चाहिँ गर्छौँ गाइज होइन, तर त्यस रमाइलो हुन्छ नि, म्युजिक प्लस कमेडीको त्यो मिश्रण त मजा आउँछ नि त।
रमाइलो छ, रमाइलो छ।
अँ, तिमीहरूले कहिले हाम्रो देखेको छैन नि, कहिले नि आयुषको पनि देखाएको छैन लाइभ होइन, मेरो पनि छैन।
आयुषले त भिडियो हाल्छ त्यो जे होस् होइन, अरू छैन।
So it's gonna be fun, so like आउनु।
अनि के भन्नु थिएँ मैले बिर्सिगएँ यार।
तपाईँ मेट्रो थिएटरमा पर्फर्म गर्नुभएको छ कि छैन?
ए अँ,
छैन, हेर्न चाहिँ गएको छ।
छैन।
दामी छ भन्दै हुनुहुन्छ मेरो थिएटर।
त्यो बिग भेन्यू भन्दै थियो हो, त्यो चाहिँ डर लागिरहेको छ क्या, चारजनाको अगाडि पर्फर्म गरेर बानी होइन।
अँ,
होइन, बिग बिग भन्यो भने
त्यही त, त्यत्रो ठुलो थिएटरमा चारजना अगाडि पर्फर्म गर्नु त गाह्रो हुन्छ, डर पनि लाग्छ उहाँको।
चारजना भन्दा माथि स्टेजमा पनि बस्नु परेन नि, तलै गएर गर्ने नि।
गोलो बनाएर होइन,
अँ, यसो गोलो बनाऊ न, गोलो बनाऊ भन्ने। तर त्यस्तो भन्दा रमाइलो रमाइलो हुन्छ त्यो चारजनालाई है।
बढी हुन्छ होला चारजनाभन्दा।
छजना जति चाहिँ हुन्छ।
दाइले सिरियस लिनु।
1500 1500 भने होइन क्यापेसिटी?
1500 क्यापेसिटी छ भन्ने कुरा थियो।
फरक फरक रहेछ त्यहाँ, त्यो हलभित्र चाहिँ खोल्दै जाँदो रहेछ कि मान्छे बढ्दै गयो।
ए ओके,
ए खतरा रहेछ त।
त्यस्तो
अकुस्टिक्स मिल्दै जानु मिलाउनु पऱ्यो नि त। अँ, सही हो।
टेक्नोलोजी।
टेक्नोलोजी अस्ट्रेलिया हो नि त ब्रो, हामी अस्ट्रेलिया जाँदैछौँ। विचित्र नेपाल होइन नि ब्रो, त्यहाँ त अब जे पनि खतरा होला नि ब्रो। जस केही चिजको अब धेरै वर्षपछि सक भेट्दैछु, किनकि फर्स्ट वर्ल्डमा जाँदैछु म प्रथमचोटि।
फर्स्ट वर्ल्डमा कस्तो रहेछ त हेरौँ होइन।
ए अँ,
कस्तो रहेछ त, के रहेछ त होइन, थुक्दा रोबोटले समात्ने हो कि मलाई? Let's see man है।
अस्ट्रेलियामा त के समात्यो, क्याङ्गरुले होला, कङ्गारू कङ्गारू भेटिन्छ भन्ने सुनेको थिएँ मैले।
अँ, कङ्गारू चाहिँ एकदम हेर्नु मन छ, कङ्गारू चाहिँ हेर्नु मन छ।
हो, अँ, कङ्गारू भन्दा नि मलाई त बच्चा हेर्नुपर्छ, कहाँ बस्छ
तर सिडनीमा पाउँदैन होला भन्ने डर हो क्या।
पर्थमा
त्यो।
अँ, पर्थमा, सिडनीमा छैन।
पर्थमा धेरै मैले देखेन त्यहाँ।
अँ, त्यो गाह्रो भयो नि त ब्रो, नेपाल आएर गैँडा नहेरे जस्तो भयो नि त।
सिडनीमा खैरेहरू छैन भनेर सुनेको छु मैले, सबै
हो हो
खैरै छैन अरे कङ्गारू अब होइन ब्रो?
हो, मैले पनि देखेन।
ए हो र, आम्बो,
ल अनि अनि अनि
सबै नेपाली नेपाली मात्रै।
अनि कङ्गारू कहाँ आएको छन्।
कङ्गारू खोज्नु त अन्ततिर ब्रो।
जाँदा त गैँडा देखिरहेको।
गएर झन् हात्ती त्यो पठाएको, नेपाल पठाएर चाहिँ हात्ती साथी
अस्ति गैँडै पठाएको थियो नि। ए होइन, हात्ती पठाएको थियो, हात्ती पठाएको थियो।
अस्ट्रेलियामै पठाएको।
होइन, अस्ट्रेलिया होइन, दुबईतिर।
दुवैतिर
अँ, पठाएको पठाएको।
दुबईले बेचिदिइसक्यो होला नि, कहाँ हात्ती पाल्न सक्छ दुबईले?
होइन, दाम चाहिँ पाल्न त।
तेल खाएर नहुने रहेछ भन्दा हात्तीलाई तेल दिनु नमिल्ने पठाइसक्यो होला उतातिर।
ल, thank you very much for watching. दाइ। अनि स्प्राइट ब्यान्ड च्यालेन्ज कुरा गरौँ नि त। तपाईँले हेर्नुभएको थियो ब्यान्ड च्यालेन्ज भएको थियो?
त्यो त मेरो बेला कुरा गर्नु घर
अनि त्यो त म पनि बच्चा थिएँ त्यतिखेर त।
त नि बच्चा थिएछ त।
बच्चा थियो। तपाईँ त पनि नभन्नु, म मात्र बच्चा थियो, तपाईँ ठुलो भइसक्नु भएको थियो।
कति कति वर्ष थियो तिम्रो? कति वर्ष थियो?
म 8मा पढ्थेँ होला दाइ,
ए,
त्यस्तै त्यस्तै 8 9 तिर नै।
8 क्लासमा थियो होला, 8 क्लासतिर स्कुलमै थियो जे होस् त्यतिखेर। तर
म third year, BBA third year थिएँ होला, 2007।
ओ ड्याम।
त्यतिखेर स्प्राइट ब्यान्ड च्यालेन्ज भन्ने
आइस जन्म्यो?
दाइ म बुढै।
आयुष उसो त सँगैको हो,
सँगै हो।
ए हो,
हेर्दा मात्रै देखिने हो।
यो बुढो हो नि यो पनि।
होइन होइन, तिमी र म एउटै हो।
कस्तो म चाहिँ के ल आमा, म चाहिँ छुवाछुत टाइपको के हो यो?
दाइ मात्र बुढो, हामी सबैजना बच्चै थियौँ त्यतिखेर। तर त्यतिखेर
यहाँ दाइ बुढो भन्दाखेरि फेरि हामी लगभग एउटै एज हो ब्रो है। म 84 बर्न हो त्यो।
कति हो तिम्रो?
84।
सुने पनि थिएन मैले, 84 पनि हुन्छ यो त।
84 भनेको चाहिँ त्यो स्क्रोल गर्दा खरारारारारारारावाला हो क्या, अनि फेरि खरारारारा गर्दा अनि ठ्याक्क 85 आउँछ, अझ एक हान्नुपर्छ। That's 84, that's 84 है।
सेमै हो।
सेमै हो, हामीहरू लगभग एउटै हो नि।
म
तपाईँ पढिरहेको बेला दाइ पुरा दिदी हुनुहुन्थ्यो, कान्तिपुर टिभीमा आउँथ्यो के अरे,
अँ,
म पनि
केमा
ब्रोको पछि आयो
पढ्थेँ
होइन पढ्नुहुन्थ्यो सोचेँ भने
पढिरह हो, तर ब्रो पछि क्या हाइट साइट बढेछ यार।
आम्बो,
पहिल्यै थियो ब्रो।
होइन, के भने
त्यो के हावा कुरा
अनि त्यो
हाइट बढायो होइन,
अनि त्यो बेला नै
बेला होइन हो,
जिउ बढ्यो।
अग्लो थियो नि।
जिउ बढायो है। ओके
ए, यो चाहिँ बढायो, अग्लो त त्यो बेला अग्लो
ओके,
अग्लै थियो।
त्यही भनेको।
त्यस्तो कहाँ पछि हाइट बढ्छ, हुँदैन
हो।
बढ्दैन है।
त्यस्तो।
अँ,
तर त्यो बेलाको त्यो फाइनलको राइभलरी चाहिँ आमा लास्ट
अब
दामी भएको थियो त्यो, दामी चिज
मजा आएको थियो।
राम्रो।
गरे त्यो बेलामा 2007।
म त त्यो फाइनल कन्सर्टमा नि आएको थिएँ, अल्ट F4 र
अल्ट एफओको पनि दामी थियो है आम्बो।
उता सोल्टीमा कि त्यही थियो हो
अँ त्यहाँ दामी भएको थियो, यस्तो मजाको।
है।
तर त्यही बेलामा त थियो नि रकहरू वाइल्ड चल्ने एरा त्यतिखेर थियो, अहिले त छैन नि। अहिले त हिपहप बाहेक केही पनि छैन नि एरामा त। जो पनि हिपहपमा त्यो बेला चाहिँ रक हुन्थ्यो, कन्सर्टहरू हुन्थ्यो, यो के अरे म्युजिक फेस्टिभल के के हुन्थ्यो नि कलेजहरूको त्यो
त्यो त अन्डरग्राउन्ड सिन त लास्ट टाइम
अहिले भइरहेछ, अस्ट्रेलियामा भइरहेछ त।
अन्डरग्राउन्ड सिन। ए अस्ट्रेलियामा
ए हो र?
होइन, अस्ट्रेलियामा भइरहेछ।
हाम्रो
ए,
पर्सि सो भन्ने क्या
म त
पछि हिपहप भएर हो र होइन नि, के भनेर कुरा जोन आउट भयो, म जोन आउट
दाइ एकछिन ओइ पानी झर्किँदै।
होइन।
अँ त्यो होइन, तर अहिले त वाइल्ड घटेको छ नि त त्यो रक सोहरूको यताउता खासै हुँदैन।
हो,
अन्डरग्राउन्ड सिन चाहिँ छ क्या अरे, त्यो पनि मेटलहरूको ग्राइन्डकोरहरू यताउता मात्र छ क्यारे धेरै जस्तो सिनहरू त अन्डरग्राउन्डमा।
काठमाडौँमै?
काठमाडौँ हुन्छ नि अन्डरग्राउन्ड
कहाँ हुन्छ इभेन्ट चाहिँ? कहाँ हुन्छ अहिलेसम्म देखेको छैन।
यो पहिले तिम्रो यो त्यस्तो त्यस्तो ठाउँमा हुन्छ त्यो सानो सानो इभेन्टमा।
पार्किङ मुनि अब अन्डरग्राउन्ड त्यही त हो नि, पार्किङ।
अब पहिले एउटा के म्युजिक के भन्थ्यो नि ठमेलमा।
कलेज सलेज पनि गराएर हुन्छ नि ब्यान्ड कम्पिटिसन।
ब्यान्ड कम्पिटिसन, त्यो ब्यान्ड कम्पिटिसन।
अन्डरग्राउन्ड
अहिले त हुँदैन है।
अहिले घटिसक्यो क्या सबै।
पहिला केसिएमले दामी गराएको थियो इन्टरको त्यो कलेज ब्यान्ड कम्पिटिसन गराउँदा दामी हुन्थ्यो क्या, दामी दामी ब्यान्डहरू थियो।
हो।
त्यो चिजहरू कलेजले पनि प्रवर्धन गर्दै हुन्थ्यो नि है।
पहिले पुरा मेटल बजाएर हुन्थ्यो कलेजहरूमा, अहिले आएर अनि पुरा यहाँ प्यान्ट लाएर ऊ ऊ चल्छ नि, भट भटे हो नि त अहिले त अनि।
अल्छी भयो, जेनेरेसनै अल्छी भयो क्या। नाच्नु नि धेरै नाच्नु नपर्ने हिपहपमा होइन?
रकमा कहाँ नाच्नुपर्छ त नि?
रकमा नाच्नु पर्छ।
हेडब्याङ हान्नु पऱ्यो नि, मस्ती हान्नु पऱ्यो,
टाउको टाउको छुट्याएर स्टेजमा पुर्याएर फेरि हालेर नाच्ने रक भनेपछि के
रक कन्सर्टमा एक दिन गयो भने तिमी एक हप्तासम्म घाँटी दुखेर कम रमाइलो हुन्थ्यो। यत्तिकै एक हप्तासम्म के गरे अस्ति हेडब्याङ हानेको भन्नु
इन्टेन्स हो नि त्यो त, इन्टेन्सै हो नि, मान्छेहरू नि वाइल्डै भएर आउँछ तर
हेडब्याङलाई नाच्ने भन्ने हो त नि अनि।
रकमा त्यही त कम्मर यसरी हल्लाउनु त अब कन्सर्टमा गएर
रकमा त्यही त
मैले नाच्ने भनेपछि त म नाच्ने बुझ्छु नि त नि अनि।
टाउको त नाचिरह नि, जिउ पो छैन त, कस्तो कुरा।
तिमी त्यसरी टाउको हल्लाएर हेर नि, त्यसपछि संसार नाचिरहेको हुन्छ, सब उफ्रिरहेको हुन्छ। यस्तो हेर त।
जित्यो जित्यो।
That's what I want, man. त्यो रक।
जित्यो जित्यो जित्यो।
हो, अब त्यो इन्टेन्स चाहिँ अति त्यो शक्ति नै चाहियो नि ब्रो यार, त्यो गाना साना सुन्नु, हेर्न, नाच्नु। अब हिपहपमा चाहिँ लेजी भयो भने चाहिँ ए ए गरे नि भयो नि त।
हिपहपमा त यति टाउको त
अरूले भने गाउनेले त राम्रै गाइरहेछ, यहाँ त बर्बाद हुन्छ ब्रो यार।
अस्ति हिपहपमा पनि पुरा चक्कु हानाहान भएछ नि त नि। कसम। खै के श्री नेपालको श्री पेजको अडिसनमै चक्कु हानेछन् क्या। मैले भनेको एटलिस्ट फिनालेमा त हान्नुपर्छ, कति जितिन्थ्यो कि के हुन्थ्यो होला होइन। अडिसनमै हाने छिर्नै पनि पाएन
तर राम्ररी काटेन अरे नि त।
यसो त ख्वाप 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 पछाडिबाट अनि सबलाई निकाल्दै
ए हो।
साँच्चीकै भने हो कि के?
साँच्चीकै भएको त।
ए हो।
अस्ति त्यो नेपालको श्री पेजमा पुरा
म त यसले यस्तो कुराहरू सुनाउँदा पत्याउँछु, यसलाई थाहा हुन्छ जस्तो कुराहरू। हिपहप कल्चरमा चक्कु हान्यो भने यसलाई त्यो थाहा हुन्छ।
अडिसन राउन्डमा हाने गरेर त्यस्तो हुँदो रहेछ मेटलमा त त्यस्तो केही पनि हुँदैन नि।
है।
पहिला त हुन्थ्यो।
एक अर्कालाई हान्थ्यो नि, मजाले टङ टङ हान्थ्यो तर रिसाउँदैन थियो नि त।
पहिला के हुन्थ्यो मेटलमा? झगडा हुन्थ्यो र?
पहिला धेरै झगडा
म्यासिभ हुन्थ्यो नि।
कच के?
हँ? त्यही अहिले।
हेडेबाङ गर्दा टाउको ठोक्यो।
त्यस्तै त्यस्तै हो, किन स्ट्रेट हेरिस् पहिलाको उहरू।
त्यो हेरिसवाला त धेरै है ब्रो हाम्रो बेला त्यो बेला है। हेर्नै नहुने टाइपको क्या।
कसलाई स्ट्रेट हेरेको भन्दा
अनि लजिक छ नि त त्यहाँ, लाइक मैले हेरेकोदेखि मतलब त तपाईँले पनि त हेरिरहनु भएको थियो नि भन्न पाइयो नि त्यहाँ होइन? तपाईँले चाहिँ उता हेरेँ अनि मैले हेरेँ, तपाईँले थाहा पाएको हो र भन्ने झन् क्या भेट्दै होला है, समाजसेवी बन्छस् भन्ने।
तिमीहरूको सोमा चाहिँ त्यस्तो हुँदैन?
हाम्रोमा हामीले चाहिँ कुटाइ खान्छ।
हाम्रो सोमा चाहिँ अडियन्सले कुट्न सक्छ भन्ने कुरा मात्रै।
प्रणेश हुन्जेल चाहिँ हुन्थ्यो।
फेरि होस्टै प्रणेश छ।
हाम्रो होस्टै प्रणेश गौतम थाहा छ ब्रो?
थाहा छैन।
नेपालको पहिलो कुटाइ खाने कमेडियन हो।
पहिलो जेल जाने, पहिलो कुटाइ खाने।
स्टेजमै झापड खाने कमेडियन उयो हो।
ए हो।
त्यस ब्रोलाई देख्ने गर्न थाल्छ त्यही हो
नेपालीको होस्ट उयो त हाम्रो सोको अस्ट्रेलियामा।
ए हो।
त्यो एउटा एउटा यस्तो चार्ली च्याप्लिन जस्तो लुगा लगाएर हुवा कराउँदै थियो नि त माथि गर्ने हो, त्यही हो प्रणेश।
मुख छाडेर भिडियो बनाउने हो।
हो दाइ।
अझ निकालेर टुट राखेको थियो होइन पछि।
त्यसको ब्यान्ड पनि छ दाइ।
ए ओके, सिङ्गर पनि।
सिङ्गर पनि हो दाइ।
सिङ्गर पनि हो।
त्यो त आर्ट इन्जिनियर हुन्थ्यो होइन?
इन्जिनियर पनि हो फेरि।
त्यही भएर साइको काम चाहिँ केही पनि गर्दैन थियो।
काम चाहिँ के गर्छ?
काम केही गर्दैन त, त्यही हो मेन कुरा भनेको उसको सोखै केही पनि नगर्नु, सबै कुरा पढेको मात्रै हो।
अहिले कस्तो।
मुभी सुभीमा नि इन्ट्रेस्ट छ त्यो है, त्यसको मुभी मेकिङहरूमा पनि छ क्यारे त्यसको। It's like all in one टाइपको।
Jack of all trades.
त्यो यस्तो टाइपको क्या, 999999999 वाला गेम हुन्थ्यो नि, कुनै गेम पनि कम्प्लिट नभए क्या। 999 1 in 1 वाला गेम त फुल हुन्थ्यो नि त लेभल। त्यो 999 वाला चाहिँ कस्तो खालको भन्दाखेरि बुढाहरूको लागि रहेछ क्या गेम हुन्छ नि, त्यो दुइटा लेभलभन्दा जाँदै जाँदैन नि, हालिदिएपछि दुई लेभल मात्रै टाइपको। 10 लाखवटा गेम हुन्थ्यो एउटा कार्ट्रिजमा पहिला।
है।
10 लाख?
10 लाखवटा गेम हुन्थ्यो एउटा कार्ट्रिजमा। अहिलेको टेक्नोलोजी के टेक्नोलोजी ल्याएको?
मिनी क्लिप्सवाला।
मिनी गेमै क्या, कहाँ गेम अटारी सटारीमा।
होइन, होइन, त्यो गेम
होइन, तिम्रो त्यो गेम बोय पाउँथ्यो नि त, गेम बोयमा त हुन्थ्यो होला।
अटारी हुन्थ्यो नि 10 लाख।
त्यो त पहेँलो कलर।
पहेँलो कलर क्या।
ल क्या। अनि धेरै तातेर बिग्रियो भने चाहिँ त्यो प्लास्टिकको खोल खोलेर त्यो चिप मात्र हालिदिने, अनि त्यो हालेपछि चाहिँ इन्जिनियर टाइपको क्या फिल आउँथ्यो क्या हुन्छ नि। हामीहरू त अलिकति प्रोफेसनल टाइप हो नि ब्रो टाइपको चिप मात्रै क्या।
फर्स्ट टाइम खोल्दा त म क्या के अरे हार्ट ब्रोकन भएको क्या, के के नै होला जस्तो लाग्थ्यो यत्रो।
एक्ज्याक्टली म पनि कम्प्युटर हेरेर मलाई त्यस्तो भएको थियो।
बक्सा मात्रै ठुलो।
95मा कम्प्युटर खोलेर त के पनि छैन होला, धुलो धुलो क्या लामो। यसले त जे पाइ देखाएर रहेछ हामीलाई भन्ने टाइपको।
तपाईँले 95 कम्प्युटर खोल्नु पनि भयो है?
मैले खोलेँ होइन, सरले खोल्नु भयो।
ए
देखाएको उसले पनि त्यो इन्जिनियर टाइपको देखाएको।
बक्सा मात्र खोलेर।
ओ स्कुलले कत्रो गर्थ्यो यार, पूजै गर्न ला जस्तो गर्थ्यो कम्प्युटर लिएर आएर।
हो पनि त रहेछ नि त, पछि गएर संसारै कन्ट्रोल गर्ने रहेछ नि त, अनि गर्नु परेन होइन।
त्यही बेलादेखि होइन भगवान् भनेर।
त्यो बेला एआई भनेर पढाएको थियो यार हामीले फिफ्थ जेनेरेसन क्या, अनि आर्टिफिसियल इन्टेलिजेन्स भनेर पढ्थ्यो यार, के भनेर लामो भन्ने टाइपको लेख्दा लेखिन्थ्यो। तर अब
हेर्नु न कम्प्युटर क्लासमा मात्रै जुत्ता लगाएर जानु पाइँदैन थियो
त्यो बेला बच्चाहरू बेहोस हुन्थ्यो नि ब्रो,
मोजा गनाएर है। एआई
त्यो होस्टेलवाला स्कुलहरूको बच्चाको मोजा दिएर गनाइदिने क्या, होस्टेलवालाहरूको त लास्ट फोरी भइदिने क्या अब हुन्छ नि होस्टेलवालाहरूको चाहिँ। किन अब या मलाई लाग्छ क्या अब त्यो होस्टेल अब कसले हेर्थ्यो होला बिचरा त्यो बच्चाहरूलाई होइन होस्टेलमा, त्यो सर पनि आफ्नै रैलामा वार्डन पनि।
होस्टेलको त यस्तो नेसनल कथाहरू सुन्छ
है। होस्टेलको नेसनल कथा भने अब त्यही त हो, अब फटाइ फटाइ
फटाइ
फटाइ पनि, अनि त्यो होस्टेल राम्ररी केयर पनि त गर्दैन नि त, सरसफाइ हुँदैन त्यो के अरे डसनैभरि जुम्रै जुम्रा त्यस्तो कथाहरू कसरी सफा हुने तिनीहरू?
हुँदैन, सरसफाइ हुँदैन, त्यस्तो वालाहरू हो।
त्यस्तो हुन्छ र?
दाइ होस्टेल बस्नुभएको छ?
छैन।
ए ए सुनेको मात्रै हो।
मैले त त्यस्तै सुनेको छु।
ए
हुन्छ त्यस्तो।
तपाईँ बस्नुभएको छ?
अँ, म एक वर्ष बसेको छु।
वा, तपाईँकै जुम्रामा थियो होला?
थिएन, हामी जुम्रावाला परेन हाम्रो।
ए अन्त त ठुलो कलेज।
हाम्रो कोठामा यति धुवा हुन्थ्यो कि जुम्रा के झिङ्गा मान्छे वार्डन त बस्नु धुवै धुवा।
हामी त बाहिर बस्थ्यौँ खाएपछि भन्नु।
हामी त कति चण्डाल भनौँ न ब्रो, लाइक धुवा हुन्छ लास्ट लामखुट्टे भयो होइन, धुवा बाल्यो भने चाहिँ लामखुट्टे हुँदैन भनेर कार्टुन बक्समा वाइल्ड सामानहरू कागज सागजहरू बाल्दा क्या हामी। बक्सधरि बल्न थालेर वा ड्याङ डुङ क्या मान्छे सान्छे भागा भाग क्या अब त्यो त्यस्तो खालको हो होस्टेलको लाइफ भने।
त्यस्तो चाहिँ हुँदो रहेछ।
वाइल्ड हुन्छ र होस्टेलमा त वाइल्ड हुन्छ नि होस्टेलमा त्यत्तिकै।
काण्डै काण्ड भन्यो भने होस्टेलमा बस्नेहरू मात्रै हो फेरि।
सेक्सुअलिटी पनि होस्टेलमा अति एक्सट्रिम हुन्छ, केटाहरूको बिच हुन्छ त्यो टु मच टेस्टोस्टेरोन क्या अब त्यहाँ हुन्छ लाइक अन्त बिथोल्ने मान्छे एकजना हुन्छ नि दाइ जस्तो मान्छे, ओए तिमीहरूलाई थाहा छ भन्ने टाइपको हुन्छ नि।
यहाँ आइज नि, यहाँ के छ भनेर।
सुन्न कुरा सुन्ने टाइपको त्यो म्यागजिन ल्याइदिने, त्यो शिक्षा आदान प्रदान क्या हुन्छ नि।
म्यागजिन लिएर आइदिने। फिजिकल एक्टिभिटी पनि केही हुन्थ्यो कि?
सिनियरहरूबाट त हो नि ब्रो, अब लाइक मलाई स्कुलमा एलएमा पढ्दाखेरि अब सिनियरहरू नै हो क्या ब्रो धेरै जस्तो सिकाउने गफै त हो नि। अब सिनियरहरूले हँसाउने पनि बसमा अब त्यहाँ पछाडि पुरा सिनियर दादाहरू त पछाडि बस्थ्यो नि त होइन हाम्रो बेलामा होइन।
लास्ट सिटमा।
तर हाम्रो बसमा चाहिँ अगाडि बस्थ्यो। मैले पहिला नै भनेको थिएँ, सिट हाम्रो झ्याल चाहिँ अगाडिमा मात्रै थियो क्या। हाम्रो मात्रै एउटा यस्तो बस जसमा चाहिँ दादाहरू अगाडि हुन्छ, तछाड मछाड क्या दादाहरू, सोझोहरू चाहिँ पछाडि क्या हाम्रोमा। अरूको चाहिँ अब खैनी छैनी खाने होइन, चुरोट सुरोट खाइदिन्थ्यो यार बसमा यार केटाहरूले।
स्कुलमा
बसमै?
अँ ब्रो वाइल्ड हो नि अहिले त।
अहिले त
अहिले त वाइल्ड हो नि ब्रो, कहाँ कहाँबाट त्यो विद्यार्थीहरू कता कताको रैला विद्यार्थीहरू सब जमघट भएको छ।
कहिले काहीँ चाहिँ त्यो ठ्याक्कै एलए र बुढानीलकण्ठको स्टुडेन्टहरू भेट्यो भने चाहिँ के हुन्छ हेर्नु मन छ।
ब्रो एसएलसी कहिले हो? 2058तिर हो?
खै बिर्सेँ यार मैले त।
हो।
यादै छैन।
ऱ्यान्डमली सोधिरहेको।
होइन किन त्यो बेला त्यो ताका हो यो सब वाइल्ड हुने कुराहरू क्या त्यतिखेर वाइल्ड।
स्कुलमा त सोझै थियो त्यस्तो थाहै छैन त्यस्तो।
है। हामी चाहिँ झगडा
स्कुल पछि चाहिँ बिग्रिनु भयो तपाईँ?
बिग्रियो मतलब अलिकति डिफ्रेन्ट अलिकति
ब्यान्ड पछि होला।
स्प्राइट ब्यान्ड च्यालेन्ज भइसकेपछि चाहिँ।
म्युजिकमा लागेपछि अलिकति डिफ्रेन्ट भयो, अलिकति वाइल्डहरू देख्न थालेको।
हो, अनि म्युजिकमा
संसार त यहाँ पनि छ।
ट्राभल गरिन्छ नि, ट्राभल स्याभल गरेर दुनियाँ देखिन्छ नि।
हो, स्कुलमा त अब त्यही टोलतिरै त हो नि, त्योभन्दा बाहिर निस्किनै पाउँदैन थियो।
लोला सोला हान्ने टाइपकै सिन हुन्छ त्यो बेला।
त्यस्तै त्यस्तै थियो।
त्यति म्याक्सिमम् बदमासी भने लोला हान्ने हो स्कुलमा है केटीहरूलाई आज म लोला हाने।
तपाईँको के अरे ब्यान्ड च्यालेन्ज जानुभन्दा अगाडि कति टाइमको ब्यान्ड थियो अनुप्रस्थ?
2004देखि।
I think 4 वर्ष।
4 वर्ष।
अम्बो, फिफ्थ इयरमा जानुभएको?
लाइक ब्यान्डको फिफ्थ इयरमा चाहिँ।
फर्म भएको फिफ्थ इयरमा।
2008मा अनि कम्पिटिसन।
त्योभन्दा अगाडि चाहिँ यता ठमेलतिर बजाउनु?
ठमेलमा पबमा आउँथ्यो भने।
म आउँथेँ हौ, म यता हामी फुलमुनको त्यो यता साइड लासामा बजाउँथेँ।
लासा।
अनि फुलमुन हाम्रो ओनर थियो त्यतिखेर, सुत्ने पनि सबै चिज गर्थ्यो, सुत्ने पनि फुलमुन नै त्यतिखेर। त्यो आवास सिपालु भन्ने थियो फुलमुनको, त्यो लास्ट कमेडी यार आवास ब्रो यार, बिग साउट ब्रो।
फुलमुन तल थियो होइन, माथि अर्को क्लब थियो नि, के भन्छ रकर्स म्याजिक थियो होइन माथि चाहिँ।
रकर्स।
त्यो अब चिपालुको त फ्यानै हो म, लाइक गफै सुन्न जाने क्या चिपालुको, यस्तो हँसाउँथ्यो यार ब्रोले यार, अति हँसाउने। अनि फुलमुन त्यहाँ थियो, त्यहाँ चिल गऱ्यो, त्यसपछि त लास्टमा आफूले बजाउँदाखेरि त्यता आउँथ्यो। रमाइलो हुन्छ त्यो पहिला। अब तन्नेरी भएर हो रमाइलो भए, अहिले पनि त्यस्तै छ त्यता ठाउँहरू, तन्नेरीहरूलाई अहिले रमाइलो लाग्छ होला
त्यो बेला।
लासा त छैन के अरे अहिले?
नि।
लासा छैन।
चाइनिज के छ जस्तो लाग्यो मलाई अहिले त।
ए अँ, कति धेरै चाइनिज खुलिरहेको छ त्यहाँ।
पैसा दिन्छ नि ब्रो रेन्ट होइन,
अरे त्यहाँ एउटा त्यो देखाएको थिएन एउटा त्यो के भन्छ चाइनिजको त्यो सेकुवा पसल छ, चाइनिजले सेकुवा बनाउँछ अनि खाना आउनेहरू अफ्रिकनहरू आउँछन् त्यो खानालाई।
मल्टिनेसनल त्यस्तै त हुनुपर्ने हो नि।
वाइल्ड ठमेलमा क्या अब सेकुवा बनाउने चाइनिज के अब
देश त प्रगति भइसकेछ।
अनि वाइल्ड भइसक्यो नि त्यस त।
हो नि ब्रो, त्यस्तै हुनुपर्ने हो नि।
नेपाली कहीँ छैन त्यहाँ फेरि, वाइल्ड छ कसम।
नेपाली त अब उता सिडनीमा
सिडनीमा छन्, टिकट काट्नु होला प्लिज।
सिडनीमा छ, हाम्रो सो हेर्न आउँदैछ टिकट काटेर।
रनवे इन्टरटेनमेन्ट।
रनवे इन्टरटेनमेन्ट चाहिँ हामी चार बाँकी अचार
अच्छा,
होइन, त्यस सिडनीमा यति धेरै नेपाली छ कि त्यहाँ 15वटा इभेन्ट भयो भने हाम्रो इभेन्ट पनि फुल हुन्छ, मलाई थाहा छ। अल्छी नगरे केटा हो,
तर हाम्रोमा आउँछ होला, आउनै पर्यो नि।
हाम्रैमा आउँछ नि।
आउनै पऱ्यो नि गाइज।
आउनु पऱ्यो नि
हामीले त्यत्रो सामान लिएर आएको छ भन्दा त्यत्रो सामान लिएर आएको,
त्यो क्याम्पेन चलाउनु सबैलाई एक एक पफ भनेर।
त्यही हो।
त्यो त उतै होला नि, व्यवस्था गरेँ केटा।
आउने जति सबैलाई टी सर्ट सबैलाई, तिमीहरूले पैसा दिएर किन्यो भने
सबैलाई सबैलाई।
हुडी।
हुडी
हुडी हुडी कसम पसल लाग्छौ हामी, तिमीहरू आफै छान आफै पैसा तिर किन केटा हो, इनफ छ सब कुरा चाहिँ आफै खाने भए त पनि छ अस्ट्रेलियामा है।
त्यस्तो त लन्च डिनर सबै छ नि ब्रो।
ढुक्स ढुक्स।
तर जे होस् हामी फर्स्ट टाइम आउँदैछु, प्लिज गाइज टिकट किनौँ, न त फर्किँदाखेरि।
तपाईँ त गइसक्यो मान्छे, कहाँ जाने घुम्न?
अँ दाइ अस्ट्रेलियामा कता कता घुम्न जाने भन्नु त?
ओपरा होला एउटा, त्यो होला।
ओपरा हाउस।
भित्र जान दिन्छ कि बाहिरबाट हेरेर निस्किने हो?
मैले त बाहिरबाटै हेरेको थिएँ, भित्र जान ट्राई नै गरेँ, जाडो भइरहेको थियो कि मलाई त्यतिखेर।
ए भित्र त्यहाँ तातो थियो नि त।
त्यस्तो कहाँ त्यो
होइन, तर राति गएको थियो कि, राति गएको थियो, बन्द भएको थियो जस्तो लाग्यो।
ए ए ओके।
त्यही हो, जान त।
जान चाहिँ दिन्छ।
जे होस् हामी खल्तीमा आफ्नो पैसा बोक्यो भने बाँच्न सक्छौँ नि, महँगो छैन नि त्यति भन्नु।
महँगो त लाख महँगो होला नि ब्रो,
चुरोट चाहिँ महँगो छ,
हो र
चुरोट खानै पऱ्यो नि, हामी चुरोट खाँदैनौँ,
महँगो होला नि ब्रो।
चुरोट खाँदैनौँ हामीलाई, बालै भएन चुरोटको त मतलबै छैन, आफ्नै नेपालबाट लिएर जान्छ किन,
हामी चुरोटै खाँदैनौँ। होइन, अस्ट्रेलियन चुरोट खाँदैनौँ नि,
नेपालबाट लिएर जान्छौँ हामी, बाल छैन हामीलाई।
जहाँ गए पनि सूर्जे भन्न नमिल्ने।
शिखर अहिले त जमाना। ए महँगो छ अस्ट्रेलिया है, सिडनी महँगो छ है।
मलाई होइन, मेरो मैले
महँगो छ,
त्यो तिमीलाई मैले तिम्रो यताउता घुमिहालेँ म, त्यहाँबाट उता घुमिहालेँ म सिधै, होइन यही पनि गएको छैन भनेर।
एस्टिमेट मात्रै गरेँ।
महँगो छ, महँगो छ।
ओहो कहाँ बस्ने त यार, 4 दिन त पाल्ला।
पहिलाको अमेरिकन डलर जत्तिकै भइसक्यो अहिले अस्ट्रेलियन डलर।
होइन, 104
ओके अहिले 104 रहेछ त, 4 रहेछ, 4 104 गाह्रो।
फेरि पेट्रोल जस्तो हिसाब गर्न गाह्रो रहेछ नि त।
पुग्दासम्म 200 पुग्छ कि है।
अबि
अबि
म त साटे पनि छैन पैसा, भिजा लगाइसक्यो।
पाउँदै पाउँदैन रहेछ अनि हिजो गएको म ब्याङ्कमा पाउँदैन रहेछ पैसा, अस्ट्रेलियन डलरै पाउँदैन रहेछ ब्याङ्कमा, सर्टेज रहेछ।
ए हो र,
यो रहेछ सबभन्दा एक्साइटेड
फेरि हुन्डी गर्नुपर्ने भयो यो मिजी नेपाल सो गर्न जाँदा नि हुन्डी गर्न जानुपर्ने भयो,
गाह्रो छ, गाह्रो गाह्रो।
बाध्य बनाउँछ पछि।
युएस डलर त जता पनि पाइने, अस्ट्रेलियनको चाहिँ पाउँदैन रहेछ कतै पनि।
अँ भने अनि त्यो सार्दा एक्सचेन्ज रेटमा दुई तिनचोटि सार्दाखेरि हामीलाई लस हुँदैन एज अ नेपालीमा चाहिँ होइन। त्यो चाहिँ कसले हेरिदिन्छ? ब्याङ्कले धरी पैसा खाइदिने चाहिँ पैसा।
खाइदिइहाल्छ नि दाइ
अँ तपाईँलाई यति चाहिँ क्यास दिन्छु, यति त म कार्डमै राख्छु, मलाई त त्यति त चाहिन्छ इन्ट्रेस्ट रेट टाइपको क्या ल। होइन हामी जस्तो मान्छेलाई ल तपाईँ इन्ट्रेस्ट फ्री, तपाईँलाई चाहिँ फ्री, तपाईँ जति घोटे पनि तपाईँलाई पर्दैन ल, नेपालीहरू दिनु नि ब्याङ्कले होइन छैन।
होला। अब के थाहा पैसा हुनेलाई त्यस्तो प्रब्लम हुँदैन, हामीलाई त के बाल छैन, हाम्रो खातामा पैसा छैन, त्यसै गरोस् ब्याङ्कले।
है।
ए बाबु पैसा भए भए त त्यो हुन्डी गरेर म यता बिटा बिटा फ्याल्ला हुन्थेँ क्या, त्यही पैसा नभएर मलाई चाहिँ त्यो 3% काट्ने पनि भ्यालु भयो भने त खान्छ। त्यो 3-3% गरेर एउटा जुत्ता त आउँथ्यो होला नि त हामीलाई पनि।
आउँदै आउँदै तर
त्यस्तो हिजो
फुस्किहाल्यो फुस्किहाल्यो।
अनि अब आफ्नो इच्छा नि, जुत्ता किन्न मन छ भने जसलाई पनि खाना नपुग्यो भने त हुँदैन।
आफ्नो आफ्नो पिर हुन्छ नि होइन सबैको।
आफ्नो आफ्नो पिर हुन्छ लाइफमा, हो आफ्नो आफ्नो एजेन्डा बोल्ने हो क्या ब्रो।
फाइभ स्टारमा बस्नु मन होला कसैलाई होइन।
मलाई जहाँसम्म लाग्छ हर्कले जित्यो भने जताततै माटै माटो हुन्छ, जुत्ता त चाहियो नि। मलाई त्यो हर्क निकोलस होइन, हर्क निकोलस अनि अर्को ऋषि धमला, तिनजना चाहिँ चाहियो क्या संसदमा man.
ऋषि धमला
Like they need to be there man, they need to be there.
तिनटैले जित्नु पर्यो। तर रमाइलो हुन्थ्यो त्यसपछि त, हामी पनि त्यही हेर्थ्यौँ पुरा, त्यो रियालिटी सो जस्तो बसेर हेरिन्थ्यो होला यसो संसदमा पुरा।
किन भन्दाखेरि हो नि चाहिन्छ नि त्यो चेक एन्ड ब्यालेन्स पनि चाहिन्छ कि, किन भन्दा पहिलाको अब चाहिन्छ, we need them.
एकजना आएर एउटाको स्पोन्सर घटाएछ, त्यस्तै हाम्रो पनि जाला फेरि।
ए है, उता है, महेश बस्नेत गएर होन्डाले पुल फालिदिएर।
छोड्दै कसम।
तर त्यही एपिसोडमा मात्रै हो नि, होइन?
तपाईँले त अँ, त्यही एपिसोडमा मात्रै महेश बस्नेत टिचिङ पनि सिकाउनु पनि हुन्छ क्यारे है, क्लासेसहरू पनि कि बन्द भइसक्यो कि के छ?
होइन, स्कुल अहिले चाहिँ बन्द भइरहेछ, आमा बित्नु भयो।
ए, ओके।
त्यही भएर अब फेरि स्टार्ट गर्दैछ छ स्कुल क्लासेसहरू।
क्लासेस।
म्युजिक।
म्युजिक Classes एउटा मलाई थाहा भएको जमानामा क्यालिडोस्कोप थियो एउटा।
म्युजिक क्लास।
अहिले पनि बजिरहन्छ क्यारे त्यो।
क्यालिडोस्कोपमा अझै बजिरहन्छ।
त्यहाँ त छ।
अहिले पनि ड्रम बजाएर हुन्छ नि, दामी लाग्छ मलाई।
अहिलेसम्म सिकेको छैन त्यसले, हो क्या?
अझै सिक्दैछ।
त्यही ठ्याक्कै त्यो स्टार मल अगाडि त छ नि।
क्यालिडोस्कोप दामी छ। यस्तो बिल्डिङ छ, भित्र छिरै यत्रो सानो छ।
अँ भने अनि पढाउ गर्दा अहिले पनि ड्रम हानेर आउँछ।
कसम।
त्यो बेलादेखि अहिलेसम्म सेम छ क्या त्यो बिल्डिङ, त्यो चिज। So some things never change, man. त्यो नि राम्रै हो है।
हो।
सबै चिज चेन्ज हुनुपर्छ भन्ने पनि छैन नि।
छैन।
क्यालिडोस्कोप।
त्यो म्युजिक स्कुल त्यही, त्यसले त्यही तरिकामा सिकाउँछ, लो कस्टमा सिकाउँछ। पिपल गेट टु हुन्छ नि, धेरै हाइफाई यताउति हुँदैन। सिक्यो जा, सिक्यो जाऊ, गुड म्यान।
दाइ पनि आफैले गरेर सिकेको हो कि के हो दाइ?
मैले चाहिँ आफै सिकेको हो, कहिले क्लासहरू लिएन।
त्यो बेला त युट्युब पनि थिएन होला नि।
है, के थियो
त्यो केही पनि थिएन त्यो।
अन्त कसरी सिक्ने होला यस्तो आफैमा आएको।
2007मा आयो युट्युब।
आफै त्यही बुक्सहरू पाउँथ्यो नि हामीले,
ए अँ, गिटार कर्ड्सहरूको।
त्योबाट नै सिकेको। अनि मेन चाहिँ हियरिङबाट सिकेको भनौँ न। गीत सुन्यो अनि कानले सुन्यो, दिमागले उ गर्यो, अनि कर्ड निकाल्यो, त्यसरी नै सिकेको।
कर्ड निकाल्यो भने।
त्यो चाहिँ मेन फ्रिक्वेन्सी ट्युन भयो है मा, कानभित्र के हो है
पावरफुल हुन्छ।
तिमीले
त्यो, दामी यार।
हो।
चिन्छ? कर्ड सर्ड टोन सोन ट्युन सिन केही Nothing, no?
म सक्दैन, म सक्दैन, म सक्दैन। मलाई मेरो त्यो म्युजिक गर्ने साथीले भनिसक्यो, तँभित्र त्यो छैन।
म जी कर्ड चाहिँ थाहा पाउँछु, अरू त्यस्तै।
जी कर्ड मात्र आउँछ मलाई,
मलाई पनि जी कर्ड थाहा पाउँछु म, अरू चाहिँ सक्दिनँ।
जी कर्ड अनि एफ कर्ड
तपाईँलाई त अचम्म लाग्छ होला है, कसरी चिन्दैन तिमीहरूले भनेर।
मैले बजाउने।
लाग्दैन।
लाग्दैन?
तिमी जस्तो एरोगेन्ट छैन नि त ब्रो, तिमी जस्तो एरोगेन्ट छैन नि त। It's very humble, man. यत्रो लामो समयसम्म ब्यान्ड चलाएर you gotta be humble, man.
अय्या, त्यही त।
त्यही भएर करियर धरापमा चाहिँ बी हम्बल। यस्तो गफ सुन्ने भयो अब है, 16 तारिक रैला पागल बनाउनु तिमीहरूलाई।
हामी अडियन्स इन्टरेक्सन पनि गर्छौँ होइन त?
यसले मेरो बिल्ला गर्छ, म यसो बिल्ला गर्ने, के चाहिँ हेरेर हुन्छ।
म हेर्छु, सुनेछु, सुन्छु, हाँस्छु बिचमा बसेर, म केही गर्दिनँ अरू।
मजा आउँछ क्या, मजा आउँछ होइन? यसो यो सेसन पनि हुन्छ नि
मजा आउँछ हो।
हामी अडियन्ससँग पनि यसरी इन्टरेक्ट गरौँ भन्ने सोचेको, यसो बसेर अडियन्सबाटै बोलाउने, यसो गफसप गर्ने, रमाइलो
ए
होइन?
हुन्छ नि, टाइम पास।
तिम्रो पनि अलिअलि छाडा जोक त होला नि,
छ छ छ,
छ होइन? त्यो वाइड ब्रो।
यस्तो जोक त बाहिर त हान्ने हो नि, सबै छाडा।
युट्युबमा मात्रै एकदम क्लिन कट।
मेरो त सेटमा छाडा बाहेक केही छैन गाइस।
अस्ट्रेलियाले होइन, अस्ट्रेलियाले पनि टु एक्सप्लिसिट भनेर पुरा हेडलाइनमा लेखोस् न
आम्बो, त्यसको लागि त
सायद टिकट नबिके त त्यसरी पो हो कि।
भने अस्ट्रेलियालाई पनि गाह्रो भयो क्या, अब गोराहरूलाई पनि गाह्रो भयो। के भन्यो त त्यस्तो, एप्स्टिन नै लजाउने कस्तो कुरो हो त्यो भन्ने। ल जे होस्, युएफओ भन्ने बिचमा भइरहेको थियो, खोइ फेरि हरायो यार लामो।
के?
युएफओ आउँदैछ भन्दै थियो नि त
कहाँ?
ट्रम्पले, ओबामाले अब छ भन्थ्यो, अनि ट्रम्पले अब खै हामीलाई थाहा छैन यस्तो कुरा किन भने होला भनिदिएर फेरिमा त्यही भयो
ट्रम्पले,
हो,
त्यो।
ओबामाले
यस्तो भइरहेछ संसारमा, तपाईँलाई थाहा थियो?
होइन, मैले अस्ति चाहिँ हेरेको थिएँ, तर मलाई इन्ट्रेस्ट लागेन। जो आयो पनि
त्यही भने
पनि
यो ह्युमन प्रब्लमै
होइन।
एलियनै आए पनि यत्रो दिने।
सल्भ भएको छैन, पहिला ह्युमन्सहरू सम्हालौँ।
एलियनलाई के गर्ने हो र माया कसम। फेरि एलियन फेरि अमेरिकामा मात्रै आउँदो रहेछ, फेरि फिल्ममा पनि त्यही, रियालिटीमा पनि त्यही मात्रै आउँदो रहेछ।
नेपालमा आएर दुःख पाउँछ।
होइन, यस्तो त हुनसक्छ नि त। रेडियो ल त्यसको लजिक पनि म भनिदिन्छु।
बाटै छैन भनेर कुरा गर्नु।
मैले फर्स्ट रेडियो कसले बनाएको? रेडियो बनाउने मान्छे को हो? मार्कोनी होइन? ए त्यो त रेडियो मार्कोनी हो कि भन्ने
बिर्सियो के ब्रो?
मैले भनेको। फर्स्ट रेडियो बनाउनेले त इङ्ग्लिस बोल्यो नि त।
हावा हावा कुरा गरेर आउँछ नि, एक्कासी फेरि आइक्यू सोधिदिन्छ।
अब जे पनि सुन,
त्यो बुढो जस्तो क्या, त्यहाँ बुढा छ नि एउटा, त्यो टिभीमा सोध्छ नि त्यो फिल्महरूमा क्या, त्यो त्यस्तै।
फर्स्ट रेडियो वेभ मुजी इङ्ग्लिसमा बोले हो। त्यो रेडियो वेभ स्पेसमा ट्राभल गर्दाखेरि एलियनले फर्स्ट ल्याङ्ग्वेज इङ्ग्लिस सुन्यो। अनि मुजी के हो यो, के हो यो टाइपको भन्दाखेरि उसले डिकोड गर्दाखेरि
एलियन चाहिँ नेपाली बोल्दैछ त्यो, एलियन चाहिँ नेपाली रहेछ सुरुमा।
उसले चाहिँ नेपाली, उसले चाहिँ नेपाली।
अब मेरो दिमागले त्यति भ्यायो त ला।
एलियन चाहिँ के हो यो गर्दै थियो।
तर मेरो लजिक मान न, फर्स्ट रेडियो वेभ चाहिँ इङ्ग्लिस गएको हो क्या होइन? सो एलियनले इङ्ग्लिस सुन्यो, ओ यो ल्याङ्ग्वेज बोल्दो रहेछ त्यो ठाउँमा भनेर उसले त्यो ल्याङ्ग्वेज सिक्यो, अर्कोले अर्कै बोल्थ्यो।
सुन्यो।
अनि त्यसपछि एलियनले सिकायो सबलाई इङ्ग्लिस सका, म तँलाई वेपन दिन्छु, कब्जा गर मुजी दुनियाँ भनेको। That is the conspiracy theory मेरो चाहिँ आफ्नै।
पर्सनल।
एलियन माइन्डसेट बुझेको छु मैले।
मैले भन्नलाई जे भनिदिँदा नि हुन्छ क्या, लजिक जस्तो गरेर सुन्यो भने जे नि पत्याउनु मन लाग्छ। त्यही भएर be careful on what people say guys, fact check गरौँ, आफ्नो ओपिनियन राखौँ। अनि त्यही भएर अरूलाई ओपिनियन सोद्धाखेरि कसैको ओपिनियन क्रिस क्रस गर्दाखेरि चाहिँ मारौँला जस्तो गर्नु हुँदैन कहिले काहीँ। You have to be really like open and practical guys. तिमीहरू चिलपिलको फ्यानहरू त्यो हो मुझे अहिलेको मेन मेरो भन्न खोजेको चाहिँ।
हो, भेरी भेरी।
कसो कान्छ?
हो हो हो, तिमीहरू गाली दिन्छौ मलाई।
तर भोट चाहिँ
मेरो भाइलाई गाली गर्ने।
तर भोट चाहिँ हात मड्काउ।
ए तर भोट चाहिँ बाबु यस्तै नैतिकता सिकाउने पार्टी बन्न चाहन्छ हो नि। हामीलाई नैतिक शिक्षामा धेरै पछि परिसक्यौँ यार। म पनि छु कति कुरामा।
त्यो त थाहा हुन्छ।
होइन, तर म भन्छु नि त, म क्यामेरा अगाडि भन्छु नि त, कति कुरामा खाँदैछु क्या म पनि।
लुए भन्दा आज कति दिन भयो।
अनि अब चेन्ज गरौँ आफूलाई आफ्नो तर्फबाट होइन। छ अब खाते पारा छ नि म्या हो भन्ने छ नि, आफ्नो आफ्नो विकनेस थाहा हुनुपर्छ।
पर्छ।
Know your demons before they know you.
अनि बेटर चाहिँ हुने कि नहुने त?
नहुने, कन्ट्रोल गर्ने डिमनलाई। बेटर हुनै दिँदैन नि demon. If you have demon you're already के गर्ने त? So plan B, control your demon, keep them in check. कहिले काहीँ चाहिन्छ पनि मुझे।
यसलाई नि इमर्जेन्सीमा लानुपर्छ जस्तो।
इमर्जेन्सीमा गएको थिएँ बाबु म पनि, 23 र 24मा गएँ नि म पनि।
हो।
हामीले ब्रोडकास्टै गरेर इमर्जेन्सी बसेर।
ब्रोडकास्टै गरेँ त्यही बेलामा मान्छेहरूलाई बाहिर चाहिँ एकदम अब त्यो न्युज एकदम जे पाइ त्यही गइरहेको रहेछ, वाइल्ड हाततिर रहेछ।
इन्टरनेसनल मेसेजहरू आएको भएर अनि हामीले
इन्टरनेसनल मेसेज आयो, ब्रोहरूले नि खोइ के भनिदिनु पऱ्यो टाइपको हामीलाई हो।
के भइरहेछ दाइ त्यसमा भन्ने मेसेज आउँथ्यो।
हामी जस्तो गफाडीको चाहिँ काँधमा त्यस्तो रेस्पोन्सिबिलिटी आउँदा कस्तो गर्व भयो होला होइन। मान्छेहरूलाई अब जहाँबाट नि चाहियो क्या सोर्स हुन्छ नि, लाइक यिनीहरूले चाहिँ गफ हान्दैन टाइपको भयो होला क्या। तर हामीले दियौँ, गयो, कुरा गऱ्यौँ कि जे भइरहेको थियो यथार्थ कुराहरू गरे हो।
हामीलाई जस्तो भयो भने त स्प्राइट ब्यान्ड च्यालेन्ज जितेपछि कस्तो हुँदो रहेछ मलाई त कहाँ सुन्नु मन छ त्यो हाम्रो खालि कता कता पुगेछ।
दाइ एक वर्ष त्यो बेलामा
त्यो बेलाको सबसे खतरा कुरा थियो त। अनि हाम्रो स्प्राइट ब्यान्ड च्यालेन्ज भन्ने बित्तिकै स्कुल स्कुल सबजना त्यो कस्तो हुँदो रहेछ त?
है? स्कुल नभन्न भए म कलेजमा थिएँ क्या।
हामी स्कुल थियौँ नि त बुढा, हाम्रो स्कुलमा त पुरै खतरा हुन्थ्यो नि त नि।
दामी फिल हुन्थ्यो जित्दाखेरि त होइन? होइन र अब त्यही त हो नि।
होइन, दामी हुँदो रहेछ भाइ भनिदिनु पऱ्यो क्या, किन भन्दा यसले के जिताएको छ होला?
त्यही त, म त एट भएको मान्छे त के थाहा पनि छैन।
ए अँ यार, एट पनि भएको छ यार यो त यार।
आठजना मऱ्यो होइन?
आठजनामा एट भएको त तनाव छ, मलाई त खासै थाहा पनि छैन। होइन, अहिले त अब जस्तै यो रोडी जितेर पनि खासै केही क्यास दिएन नि त कसैले पनि। त्यस्तो त्यो बेला त थिएन होला त, त्यो बेला त अलिकति अपर्च्युनिटीहरू त बबालै आउँथ्यो होला नि त नि, के के हो?
होइन, कन्टिन्यू गऱ्यो नि त हामीले। अब जितेर मात्र पनि त कहाँ हुन्छ र?
ब्यान्डलाई चाहिँ एज अ लिडर त्यसलाई चाहिँ एउटा राखिरहनलाई त यार।
अगाडि हो, कन्टिन्यू गऱ्यो। अब धेरै कुराहरू डाउन भयो, कति अप भयो, अब त्यसरी नै यहाँसम्म पुग्यो हो।
फेरि यो म्युजिक
त्यस्तो त्यो हेर्दा मात्रै सजिलो हो।
होइन, म्युजिकमा लागि केटाहरूलाई कन्ट्रोल गर्न गाह्रो छैन भने गाह्रो छ नि यार ब्रो, यार नर्मल मान्छे जस्तो हुँदैन नि, लजिकै काम गर्दैन क्रिएटिभ मान्छेलाई।
कहिले कुट्नु पनि पर्छ।
है
जोक।
होइन हो।
होइन, अलिकति गाह्रै हुन्छ नि, पाँचजना चारजनाको दिमाग होइन, एकै ठाउँमा पर्फर्म गर्नु पर्दा त्यही त।
सबै आफ्नै आफ्नै खालका हुन्छन् है।
त्यो चाहिँ गाह्रो काम हो, त्यही भएर एज अ
त्यो कमेडियनको त्यो चाहिँ सजिलो है।
त्यो चाहिँ सजिलो कमेडियनलाई एक्लै हो, त्यो चाहिँ।
एक्लै, एक्लै।
कमेडियनले कसैले कसैलाई गन्दैन, सबै आफ्नो दुनियाँका छन्, सबैजना हिरो आफ्नो ठाउँमा। गाह्रो छ कमेडियनको। त्यही त ब्यान्डको चाहिँ मैले त्यो केटाहरू ब्यान्डहरू थाहा पाएको क्या, वाइल्ड गाह्रो रहेछ केटाहरूलाई पनि। भोकलिस्ट नहुने, कहिले कहिले गिटारिस्ट नहुने, सोमै नआइदिने क्या केटाहरू, वाइल्ड क्या केटाहरू।
होइन, त्यही भएर अब त्यसमा एकजनाले नेतृत्व लिएर त्यो चिज ब्यालेन्स गर्दै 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 मिलायो भने अब जस्तो यसरी लङ रन जान सकिन्छ नि त। बिचमा त कति राम्रो ब्यान्डहरू आए गए, त्यही चिज मिलाउनु नसकेर त किनकि यतापट्टि त्यो पार्ट पनि एकदम इम्पोर्टेन्ट हो नि त, त्यो ह्युमन पार्ट क्या म्याच चाहिँ त्यो ब्यान्ड स्यान्डलाई चाहिँ मिलाएर राख्ने, भित्र त एउटा छुट्टै फ्यामिली बसाएर कसरी गर्ने हो।
कन्टिन्युटी दिन सकेन नि कतिले।
अब ब्रोले भनेको जस्तो पिट्ने भनेको अब मेटाफोरिकली पिट्न पनि पर्छ होला कुनै बेलामा कुराले अथवा होइन।
अन्त I think दाइले त हान्नु नै।
मलाई लाग्यो है केटाहरूमा।
राम्रोसँग बजा।
अँ भनेर।
डी हो डी।
यी होइन।
रातभरि सुतेको छैन दाइ भन्यो, झ्यापा पानी छ्यापेर उठिस् माछ।
त्यस्तो क्या, त्यो टाइपको चाहियो नि। त्यो अब लिडर त एउटा चाहियो नि त, एउटा डर हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो होइन, अनि एउटा त्यो कमन कज पनि बुझ्नु हुनु पऱ्यो, अर्को आर्टिकुलेट पनि हुनु पऱ्यो नि त आफू।
अन्त
ल्यामा बुझिनस् भन्दै पिटी मात्र रहेर त भएन नि ब्रो, होइन?
होइन,
तर कमेडीलाई सजिलो हो त्यो चाहिँ, तिमीले भने जस्तो।
सजिलो गाह्रो मतलब त्यही हो, त्यो फल
गाह्रै होला नि
इन्डक्सन।
ब्याक चाहिँ हुँदैन होइन।
अँ
त्यो यो चाहिँ एउटा हो, like if you are doing bad, you just doing bad होइन, त्यो रिकभर गर्ने ठाउँै हुँदैन।
bad है।
जस्ट 20 मिनट सकाउँछु भन्ने मात्रै हो, सकाउँछु, लाज लिन्छु, स्टेजबाट ओर्लिन्छु, त्यसपछि बाल छैन।
कहिले काहीँ चाहिँ यसो
साँच्ची कति लामो हुन्छ?
6 इन्चेस।
अब त डिपेन्ड्स छैन कुन बेलाको सोध्नु पर्छ। नर्मली चाहिँ
यस्तो यस्तो गफ सुन्नु आऊ है केटा। आयुष पनि छाडा भनेपछि कस्तो होला नि?
आयुषले त 6 इन्चेस भनौँ केटा, कस्तो होला? अब पत्याउने कि नपत्याउने त
विश्वास लागेन।
मलाई हेर्नु। ठिक छ, ठिक छ
अहिले त्यो 15देखि 1 आवरसम्म गर्ने मान्छेहरू हुन्छ।
ए
आमा है, 1 आवर नै हान्थ्यो केटाहरूले।
है। 1 आवर त वाइल्ड गाह्रो लाग्छ मलाई त, सोच्दै गाह्रो लाग्छ।
उता कति हान्ने हो?
थर्ड के छ
सोधिदेऊ न यहीँ
हामी के अरे हाफ एन 30 30 मिनट्स छ,
उता अब कति पाइन्छ भन्ने कुरा।
सबै।
30 30 30।
30 30 30।
ए
दाइ
तर त्यो चाहिँ अब मटेरियल, क्राउड वर्क सबै कुरा मिलाएर गर्छ।
2 घन्टा त त्यो होस्टले गर्छ होला।
कसरी ठ्याक्कै चिन्यो प्रणेशलाई? कसरी ठ्याक्कै चिन्यो प्रणेशलाई?
त्यसलाई हामी धेरै बोल्न नदिने ब्रो, त्यसलाई बोल्नै नदिने नि ब्रो।
त्यसले 2 घन्टा गऱ्यो भने त साइको भइहाल्छ नि।
हामी त्यसले 2 घन्टा बोल्यो भने त घर फर्किनै मन लाग्दैन।
2 घन्टामा दाइ
मैले त एउटा मात्रै गीत गाउँछु होला।
होइन होइन, गीतै गाउने हो धेरै।
त्यसले त 2 घन्टा गऱ्यो भने 150वटा परेवा त मार्छ त, मारेर भइहाल्छ त्यसले त, भइहाल्छ।
धेरै गाउँछु।
हुँदैन हुँदैन हुँदैन,
ल छिमेक त्यो भाइलाई पनि भेट्नुपर्छ अब त्यहाँ।
ए wild छ त, wild crazy मान्छे छ,
क्रेजी छ, crazy crazy wild, too much energy,
है। अँ त्यही मैले एनर्जी देखेँ क्या त्यो मान्छेको
एक्सट्रिम the extreme
too much energy.
है।
एनर्जी चाहिँ एकदम छ त्यसको।
wild energy.
एउटा भिडियो Upload गरेर डिलिट गरेर फेरि भिडियो राखेको छ नि त, मुख छाडेको टुट गर्नु बिर्सेर।
हो,
होइन त, तर त्यो देख्दाखेरि जति हावादेखि स्मार्ट छ त्यो मान्छे।
स्मार्ट त अब पुल्चोकको प्रडक्ट हो त्यो होइन, पुल्चोकको प्रडक्ट हो।
स्मार्ट चाहिँ स्मार्ट छ, जस्तो त्यो एकदम डेलिबरेट व्याकिनेस भनौँ न।
ओके
जहाँ पनि श्रृङ्खलाको क्लासमेट हो भन्दै हिँड्छ
ए हो
हो साँच्चीकै हो।
जहिले, जहाँ पनि मेरो क्लासमेट श्रृङ्खला त मेरो क्लासमेट हो नि।
ए अब भन्दैन,
अब भन्न छोडिसक्यो, चिन्दिनँ भन्छ अहिले त।
अब भन्दैन। किन भन्दाखेरि क्लासमेटवाला चिनारी चिनारी फोटो सोटो सब चल्यो नि ब्रो।
गाह्रो
सिक हो नि, ऱ्याक हो नि।
है।
तपाईँको सेट लिस्ट चाहिँ कति लामो छ योपालि?
हाम्रो 14वटा सङ छ।
14 songs,
मजा आउँछ।
अब कति अब 1.5 घन्टामा सिधाउनु कि 2 घन्टामा अब थाहै छैन अब।
1.5 घन्टा।
हाम्रो हेरेर गरौँ न, हाम्रो अति गिदी भयो भने आफूले 2 घन्टा दामी हानिदिउँ होइन।
गर्दा गर्दै होला नि त होइन।
हुन्छ।
हाम्रो राम्रो भयो भने ल ठिकै छ टाइपको भयो भने।
नराम्रो गर्नु बिचैमा आउँदैन,
त्यही भएर 2 घन्टाको राम्रै प्र्याक्टिस गरौँ न ब्रो अहिलेलाई।
हाम्रो भर नपर्नु,
अहिले
हाम्रो भर्नु पऱ्यो नि, तपाईँ चाहिँ प्र्याक्टिस गर्नु, राम्रो गर्नु तपाईँ चाहिँ।
बेस्ट लक ब्रोलाई यार
हामी तपाईँको साथमा छौँ।
हामी लिटरली तपाईँको साथमा छौँ भन्ने। जाने चाहिँ के हो, कसरी जाने केही थाहा छैन, कहाँ हो टिकट के हो।
जाने चाहिँ प्लेनमै हो दाइ होइन, त्यसो टेन्सन नलिनुहोस्, टुक्छ टुक्छ।
फेरि साउथ उता चाइना गङजौ सङजौको रुट हाल्यो भने चाहिँ हुन्छ। झ्याउ त्यसो नगर है बाबु, मलाई
म बुढो भइसक्यो।
म बुढो भइसकेँ, मलाई त्यो गङजौवाला रुट नहाल, मलाई सिङ्गापुर अथवा ब्याङ्ककतिरको रुट हाल्छु।
अनि आयुष, तिमीले त नि अहिले नयाँ के भेन्चर के भन्छ त्यसलाई, भेन्चर भन्छ, ए
भेन्चर Jiffy,
जिफी
जिफी सुरु गरेको छ हाम्रो आजको स्पोन्सर,
yes.
sir, where the is the food?
हाम्रो नयाँ Sponsor guys.
के हो त्यो?
सो जिफी चाहिँ फुड डेलिभरी एप हो।
ओके।
अनि मैले सुरु गरेँ होइन, it was already there, तर I recently joined as partner.
Okay,
सुरु चाहिँ एक वर्ष अगाडिदेखि नै रनिङ हो।
Okay,
ए
अनि म चाहिँ अहिले आएर I joined in as a partner. अनि I yes.
म चलाइदिन्छु भनेर आएको थिएँ नि।
is a technical फेरि ब्याकग्राउन्डको पनि मान्छे भएको कारणले गर्दा एकदम स्ट्रङ टेक्निकल ब्याकग्राउन्ड भएको पार्टनर भएपछि अर्कोलाई खुसी पनि भयो।
त्यही भएर
Plus this guy is full ideas man. आयुषसँग चाहिँ आइडियाजहरू वाइल्ड छ, योसँग बसेर गफसफ गऱ्यो भने यसले केही न केही आइडिया चाहिँ दिन्छ है।
दिन्छ त दिन्छ।
एरोगेन्ट छ यार।
अस्ति बुढीलाई ब्याङ्कक लिएर जाउनु भने त ओ यार आइडिया,
होइन, त्यस मेरो आइडेन्टिटीमा मिलिरह
मेरो मसँग आइडिया हुने होइन, यिनीहरूसँग नहुने हो।
ल कम एरोगेन्ट छ
यसको करियर छैन धेरै।
होइन। होइन, त्यो आइडेन्टिटी ठ्याक्क मिल्यो नि त त्यतिखेर। If in case plan बीवाला scene was really nice.
A साँच्चीकै रहेछ नि यो। ए साँच्चीकै रहेछ क्या
अँ
के
त्यो ब्याङ्ककवाला। ओ ए
के
यो
ए
साँच्चै के भने
अँ जस नेपालको एयर स्पेस छोड्ने बित्तिकै एकचोटि ब्याङ्कक पुगिहालौँ जस्तो लाग्छ मलाई। विराटनगर गइरहेको छु, ब्याङ्कक जानु, यहीँबाट पूर्वबाट गयो भने भइहाल्छ नि भने। त्यहीँ त हो नि, विराटनगरबाट अलिकति फुत्त उता गयो त्यो हुन्छ, त्यहाँबाट फुत्त म्यानमार, म्यानमार ब्याङ्कक आइगयो।
ल जिफी जिफी कन्टिन्यू, यस्तै कन्टिन्यू कन्टिन्यू, इग्नोर इग्नोर भन्न बिचरा स्पोन्सरलाई त बोल्न दिनु यार।
त्यही हो,
त्यही
जिफी भन्ने फुड डेलिभरी एप चलाइरहेको छु। अनि त्यहाँ पाउँछ बिरयानी मजाको, होइन,
न्यानो।
हैदराबादी दम बिरयानी पाउँछ अनि पिज्जा पाउँछ।
न्यानो न्यानो।
त्यस्तै त्यस्तै गरेर हेर न, डाउनलोड गरेर अर्डर गर्नु। अनि त्यसपछि यहाँनिर प्रोमो कोड, चिलपिलको प्रोमो कोड
के प्रोमो कोड? चिलपिलको प्रोमो कोड यहाँ दिएछ नि, त्यो कोड युज गऱ्यो भने के हुन्छ?
टुङ होला।
के हुन्छ त्यो कोड युज गऱ्यो भने के हुन्छ त्यो पनि भनिदिनु न।
Honey glaze Korean chicken fry हो के सर तिम्रोमा?
हनी ग्लेज्ड होइन, फ्राइड चिकन हो त्यो।
दाइ खतरा के आउँदैछ दादा?
फ्राइड चिकन कोरियन
चिलपिल मेनु पनि आउँदैछ त एउटा फेरि, एउटा हाम्रो
ए हो,
ठ्याक्क चिलपिलकै स्पेसल मेनु यिनीहरूले नै
स्पेसल मेनु
मन्चिज पछिको
खोजेको।
चिलपिलको मेनु आउँदैछ अरे गाइज है।
पिरो हुँदैन गाइज, पिरो हुँदैन।
गुलियो तपाईँलाई चाहिने गुलियो हो, गुलियो हुन्छ।
अब अस्ट्रेलिया भए डक्टर पेपर्स भन्थेँ म होइन, ए त्यो त अमेरिका हो क्या अरे।
ए हनी ग्लेज नि भन्दै।
Honey glaze please, Korean honey glaze barbecue with sprinkle sesame.
हो यो कोड use गर्नु कति percent of code Use गरेको के हो कोड?
त्यसमा चाहिँ के अरे यस्तो छ, फर्स्ट अर्डरमा free pizza, free pizza flat.
भाइ कंपनी डूब रहा है, मैं बता रहा हूँ कंपनी डूब रहा है,
अर्डर गरिहाल्नु।
अनि
फ्री में दे रहा पिज्जा।
चिलपिलको प्रोमो कोड युज गऱ्यो भने चाहिँ 200 रुपिस डिस्काउन्ट फ्ल्याट।
Damn man.
आमामामा फ्री पिज्जा पनि 200 रुपियाँ तिमीलाई उल्टै पाउँछौ गाइस।
र कम्पनी डुबाउने भए यही हो मौका।
दामी छ उहाँको।
अर्डर जिफी डाउनलोड गरिहाल्ला,
जिफी एप
जिफी एप। अनि
कत्रो हाइपअप गरिदिरहेको थियो, यसको आइडिया हुन्छ भनेर आइडिया लिएर सबै डुबाउने।
आइडिया मात्रै हुँदो रहेछ, काम लाग्ने आइडिया हुन्छ भने होइन नि त नि।
सो जिफीसँग अहिले कतिवटा रेस्टुरेन्ट एसोसिएटेड छ?
यस्तो छ, हामी चाहिँ अरू फुड डेलिभरी एप जस्तो एग्रिगेटर चाहिँ होइन क्या।
ओके,
यसो हाम्रै कम्पनीको अन्डर 10वटा रेस्टुरेन्ट ब्रान्डहरू छ। सो यही किचनहरूको फुड चाहिँ के अरे डेलिभर गरेर हो। अनि आइडिया चाहिँ यो किचनहरू चाहिँ बढाउने हो क्या। So will go into the cloud kitchen model.
भनेपछि yes Okay. अनि बनाउँदै अब कसले बनाउँछ, ऱ्यान्डम ठाउँमा बनाएर आउँछ होइन?
मतलब होइन, किचन हाम्रै हो।
लाइक क्लाउड किचन हाम्रै हो, तिम्रो हो, तर लाइक भनौँ न जस्तो एउटै किचनमा सबै त बनाउँदैन होला नि त, फेरि कि कस्तो हुन्छ लाइक
त्यो चाहिँ अब अलिकति निकाल्नुपर्छ कसरी, लाइक डिमान्ड अनुसार कुन एरियामा के डिमान्ड छ त्यही अनुसार गर्ने हो।
पछि? अब कहिलेकाहीँ अफिसको लागि फुड डेलिभरीको लिन गर्दाखेरि छुट्टै खालको किचन बनाउनु पर्ला होइन, अनि त्यसपछि राति स्न्याकिङको लागि छुट्टै खालको किचन हुन्छ मेबी।
होइन, एउटै किचनले भइहाल्छ नि।
एउटै किचन गर्छु कस्ट ल खोल खोल रेस्टुरेन्ट खोल, तब पता चलेगा किचनमा क्या था।
कुक मात्र फेर्ने।
करेंगे करेंगे सब एक किचन में करेंगे, करो भाई करो एक किचन में।
अरे अहिले चाहिँ के अरे नेक्स्ट फास्ट फुड भन्ने ब्रान्ड हो होइन, अनि Sisan is involve in that as well.
ओके yes.
अनि अहिले चाहिँ we have 6 kitchens around the city
सिसनको चाहिँ अहिले मिडास टच छ उसको, उसले जे छोए पनि सुन्छ, अब राम्रै होला यो पनि।
सिस्टम त कहाँ इन्भल्भ छैन भन्ने कुरा मात्र हो।
होला।
एउटा चिज मात्रै घुम्यो उसको,
अरू त ठिकै छ। होइन राइट टाइममा पुल आउट गरे।
अरू त सबै right. I don't know man if you ever pull out.
म त केही बोल्दिनँ ल आमा।
दाइलाई डर लागिसक्यो यत्रो
ए
किन,
वर्षदेखि।
कस्तो ब्यालेन्समा लगिरहेको करियरलाई म यिनीहरूसँग बसेर फोकटका।
चण्डालहरूसँग
कसरी थाहा भएको?
We know we have it.
दाइको ताली सुनेर थाहा भयो, यसो ताली दिनुभयो बिचरा।
कहाँ कहाँ यस्तो थियो?
सुनिरहेको तिमीहरूको।
यसो हुन्छ नि त मान्छेहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ, कहिलेकाहीँ स्ट्राइक हुन्छ नि त। अब प्र्याक्टिस स्याक्टिस छोडेर म्युजिक गर्दैन गर्न is going on in my life भने जस्तो भएर होला ब्रोलाई। तर ठिकै छ ब्रो, हाम्रो कामै हो यो है।
हामी कामै गरेर दाइ।
अनि यस्तो छ, हामीलाई पनि अचम्म लाग्छ कि यो गर्नलाई मान्छेहरूले बोलाइरहेछ,
ए
अँ भने म त सुरुमा अस्ट्रेलिया जाने आइरहेछ भने मलाई अस्ट्रेलिया किन जस्तो भएको थियो क्या, कसले बोलाएर मलाई भने जस्तो भएको थियो,
हामीलाई नै अचम्म लाग्छ क्या। मलाई यो होइन।
किन बोलायो न कहिले गरेछ स्ट्यान्डअप भनेर।
किन बोलाएर टाइप क्या मैले। अँ न कहिले स्ट्यान्डअप गरिरहेको छु, किन बोला मलाई मिस अस्ट्रेलिया, कहाँ लामो घुमिदिन्छु मिसी टाइपको होइन। तर अब लेख्नु पनि पर्छ, लेखिने हो केटाहरू, आएपछि रमाइलो हुन्छ होइन, आएपछि त वाइल्ड रमाइलो गर्ने हो।
त्यसको लागि टिकट किन्नुपर्छ गाइस।
किनभने टिकट किने भन्ने बित्तिकै म फेरि अर्कै मान्छे बन्छु, फोकट भन्ने बित्तिकै बोल्नै मन लाग्दैन मलाई। हो भने यार मलाई बोल्नै सक्दिनँ यार मैले, लास्ट सिरियस मान्छे भइसक्यो म समाजमा।
तिमी? ओके, केले गर्दाखेरि?
नमस्कार टाइपको। अब त्यहाँ बोलेर पैसा आउँछ आउँदैन सोध्छु म यसो, अँ भयो,
ए ए त्यही भएर यहाँ मात्रै बोलिरह त्यो।
अँ यहाँ मात्रै बोल्ने।
त्यही भएर जहाँ पनि जान्छु अनि फर्स्ट
त्यही भएर दरबार छोड्यो।
त्यहाँ धेरै धेरै छोडेको चाहिँ यति पनि बोल्दिनँ हौ म, किन दिएको भनेर छोडेको दरबार चाहिँ।
दरबार गाह्रो भयो यार मलाई।
हो, के भयो?
डिसिप्लिन।
हो, छैन।
छैन नि ब्रो।
अब जो कन्ठ पार्नु पऱ्यो उनीहरू दाइलाई अब काम दियो उनीहरूले।
अनि जो कन्ठ पार्नु पऱ्यो, अनि अब ममा डिसिप्लिन छैन भन्ने कुरा उनीहरूलाई थाहा हुँदा हुँदै उनीहरू डिपेन्डेबल भइदिने क्या, त्यो पनि उनीहरूको डिसिप्लिन गर्नु, उनीहरूको पनि डिसिप्लिन थिएन क्या।
मलाई विश्वास गर्नु,
मलाई विश्वास गर्ने डिसिप्लिन हुन्छ, मलाई विश्वास गर्ने मान्छेलाई कहाँ म विश्वास गर्छु?
तेरो जजमेन्ट मन परेन, मलाई किन विश्वास गरिस्?
I have always, but still you trust me, I don't trust you. त्यस्तो लाग्छ मलाई चाहिँ फेरि।
त्यो थियो नि, I refuse to be a member of any club that has me as a member.
त्यस्तो त्यस्तो टाइपको, त्यस्तो त्यस्तै अलिकति अब के गर्नु अब
गाह्रो छ,
गाह्रो छ अब त्यस्तै हो। 40-41 वर्षमा फर्स्ट इन्टरनेसनल टुर हान्दैछु म, first and last.
First and last.
Retirement, मेरो रिटायरमेन्ट टुर हो यो गाइस, प्लिज आउनु ल। म अब रिटायर हुन चाहन्छु, त्यही भएर मेरो टिकट काटेर आउनुहोस्।
टिकट काटेर आउनुहोस्,
मेरो पहिलो सो हेर्छु, त्यसपछि म रिटायर हुन्छु।
पहिलो सो नै रिटायरवाला क्या, किन भन्दा अब लाइफमा यति एक्सपिरियन्स भइसक्यो कि मैले एउटा रिटायरवाला स्पेसलको निकाल्ने बेला भइसकेको छ।
डिसिप्लिन भयो भने लेखिन्थ्यो होला,
वान हिट वन्डर टाइपको निकाल्नु भन्छ। अहिले त्यो भन्छ नि वान हिट वन्डरवाला मान्छेहरू सबैजना चाहिँ एप्स्टिन आइल्यान्ड जान नमाने अरे।
के लिङ्क छ फेरि यो?
जस्तो वान हिट वन्डरहरू हुन्छ नि, खतरा गीत गऱ्यो होइन, त्यसपछि त्यो मान्छे गायब पनि मार्केटबाट, त्यो मान्छे चाहिँ एप्स्टिन आइल्यान्ड जान नमानेको अरे, त्यही भएर गायब भएको।
ए
कन्सपिरेसी
कन्सपिरेसी। अहिले त एलेन डेजेनरेस त्यो अनि अर्को लियोनार्डो डिकाप्रियो त्यो पनि सब फसिरहेको छन् यार।
एलेन त अब सब छन्,
बाई गड कि कसम, नेपालै ठिक रहेछ बरु, त्यो नेपाल विकास नभए राम्रो रहेछ बरु। बरु पेट्रोल पाउँदैन भन्ने तनावै जिन्दगी बित्यो भने त मैले स्वच्छ त
छवि त स्वच्छ भयो होइन,
म मुटु स्वच्छ रहेछ, मैले नैतिकता स्वच्छ रहेछ, मैले यताउति नगर्ने होइन, मैले जे पाइँदै नगर्ने।
अब हेर दाइ, तपाईँ बाहिर गएर चलेको भयो भने त तपाईँ पनि हुनुहुन्थ्यो नाम।
एक्ज्याक्टली, म त बाहिर गएर अनि नेपालमा यसरी चाहिँ धेरै विकास नभएको पनि फाइदै छ भन्ने पनि अब छन् मान्छेहरू।
पार्टी त दाइलाई पनि गर्नुपर्छ फेरि। त्यो बेलामा त होइन,
त्यो स्कुल थर्ड थर्ड पनि छ होइन।
बिहान भर्खर क्लिप हेरिरहेको थिएँ, आशिका तामाङ।
मैले त्यही भन्ला।
मैले
आशिका तामाङले गर्न आएको हुँ अरे,
म भ्रष्टाचार अनि रविले भनेर धेरै पार्टीले भन्छन् भनेर
रवि
ए हो र,
यस्तो थप्दै है।
क्या मिलाइदियो रविले।
म त घन्टी नै भइसक्यो क्या, मैले इग्नोर गरेँ क्या।
यति हाँसेको
अब पनि हाँस्छ, दुवैजना हाँसे हाँसेको थियो नि त्यहाँ।
होइन, आशिका तामाङ पुरा कन्फिडेन्समा बोल्यो नि, बोलिसकेपछि आफै सुन्यो नि
कसले लेखेको?
पढेर के, पढेर पनि भ्रष्टाचार गर्छु भनेर त अब
पढेर
भ्रष्टाचार रोक्न आएको हुँ भनेर लेख्यो होला, ह्यान्डराइटिङ राम्रो थिएन, भ्रष्टाचार गर्न आएको हुँ भन्यो नि।
रवि पनि एकछिन हाँस्यो भने मिलाइदियो भनेर धेरै पार्टी आयो होला नि, पछाडिबाट माइक खोसेर क्या।
दामी हो।
यस्तो त छ।
यो रमाइलो रमाइलो भइरहेको छ त।
पोलिटिक्समा त रमाइलो छ नि अहिले त, टाइम पास भइरहेछ हामीलाई।
फेरबदल होइन, टाइम पास त टाइम पासै हो। नेपाललाई, नेपालमा मेट्रो नै चाहिन्छ भन्ने छैन, अलिकति नर्मल्ली।
मेट्रो त कहाँ जाने,
त्यही त, कहाँ जाने,
कहाँबाट ल्याउने भन्ने कुरा हो मेन त।
अनि मेट्रो फेरि महँगो पनि छ नि, भोल्युम पनि छ, त्यत्रो मान्छे छैन होला त्यो चलाचलै गरेर निकाल्नलाई। तर अब कति चिज त अब मेट्रोकै भनौँ न, लाइक काम त होला नि त, मास ट्रान्सपोर्ट त काम त होला नि होइन र भनेको।
पुरा सोचेर आएन भने।
आएन भने क्या, मेट्रोमा चाहिँ काम छैन त, मेट्रो काम हुँदैन ब्रो, कस्तो कुरा तिमीलाई मास ट्रान्सपोर्ट तिमीले मेट्रो गऱ्यो भने त तल, तर जब अब त्यो अटोको जब उताको जब
काम त हुन्छ नि
होइन, मलाई चाहिँ के लाग्छ भने त्यो होइन, मेट्रो भनेको त इन्फ्रास्ट्रक्चर हो नि त, अनि इन्फ्रास्ट्रक्चर चाहिँ निडले डिफाइन गर्छ। इन्फ्रास्ट्रक्चर आएर के अरे सिस्टम बन्ने होइन नि त, सिस्टमलाई सजिलो बनाउन पो इन्फ्रास्ट्रक्चर आउने हो त होइन। थियो, निड थियो भने बनिसक्थ्यो भन्ने ऊ।
बाटो बन्नलाई 28वटा नयाँ कानुन बनाउनु पर्छ अरे भनेपछि त्यो कानुन बनाएकै बाटो नबनाउनलाई रहेछ भन्ने कुरा अस्ति।
वा? मतलब एक्सप्लेन।
बाटो अहिले बाटो लाइक हुन्छ लाइक उसले बाटो बन्न 30 वर्ष लाग्यो, त्यसपछि बालेनले गएर भन्थ्यो 1.5 वर्षमा बन्छ त्यो भन्यो, अनि कसरी बन्छ 1.5 वर्षमा, 30वटा त कानुन चेन्ज गर्नुपर्छ भनेर गगन थापाले भने होइन, 30वटा कानुन चेन्ज गर्नुपर्छ भन्ने भने 30वटा कानुन चेन्ज गऱ्यो भने चाहिँ बाटो बन्छ अरे क्या, भनेपछि त्यो 30वटा कानुन त बाटो नबनाउनलाई बनाएर रहेछ नि त होइन र। त्यो पनि सोच्नु पऱ्यो नि त, पहिलाको मान्छेले के गरेर त त्यसो भए त्यो 30वटा कानुन कसरी त्यसलाई चाहिँ व्याख्या गरिरहेको थियो त?
डिप छ डिप।
ल भन न, लयरले त्यसलाई कसरी व्याख्या गरिरहेको थियो? त्यसलाई ल ल यो कानुन एकदम ठिक छ, एकदम खतरा कानुन बनाउनु भयो तपाईँले भनेर लयरले कसरी व्याख्या गरिरहेको थियो त? बाटै नबनिरहेको थियो भने।
अब त्यो अब नहेरी थाहा हुँदैन के हो त्यो भनेर।
एक्ज्याक्टली। सो त्यही भएर हाम्रोमा चाहिँ अहिलेको सबै रुल्सहरू चाहिँ कस्तो छ भन्दाखेरि एकदम काम बिग्रिन्छ, त्यही भएर यो यो कारणले गर्दा यो काम बिग्रिनु भएर यो काम गर्न मिल्दैन भन्ने मात्रै नियम छ क्या।
अब
त्यो कामलाई फेसिलिटेट गर्ने चाहिँ नियमै छैन।
या हो।
यो यो कारणले गर्दा यो काम राम्रो हुनसक्छ, त्यही भएर यो यो चाहिँ चाहिन्छ, त्यही भएर हामी यो यो चिज चाहिँ तपाईँलाई प्रोभाइड गरिदिन्छौँ भन्ने नियमै छैन। लामो अबको त्यस्तो नियम बनाउने सरकार बन्न चाहन्छ
त्यही भोट केमा रे?
कसम यार।
हो क्या? अब त्यस्तो चिज छ क्या।
गाइज, म तपाईँहरूलाई एउटा कुरा चाहिँ क्लियर गरिदिन चाहन्छु, हामी त्यो पार्टी होइन, यो च्यानल चाहिँ मान्छेहरू आजकल सोच्न थालेको छन् एकदम त्यहाँ भइरहेछ होइन, त्यस्तो केही पनि छैन यहाँ, केही छैन है, यस्तो यो एकदम यो कसैको छैन यहाँ केही पनि
म पनि त्यो पार्टी होइन नि मुजी। ल यहाँ निलो कुरा केही छ त?
छैन, केही पनि छैन गाइज,
मा हरियो लाएर आएको छु मैले त मुजी।
तनाव भइसक्यो यहाँ।
कुलमान घिसिङ।
ए कुलमान घिसिङ, कुलमान घिसिङ गरेर लायो।
बरु कुन मान्छे हुन्छ। म त ऋषि धमलालाई सपोर्ट गर्ने हो, जेसुकै हो सर, केही छैन मलाई,
तर त्यही त ऋषि धमला ब्रोले तिमीहरूले हाम्रो रियाक्सन भिडियो हेरेको हेरेन, यो चिलपिल युनिभर्समा गएर हेरेर अति रमाइलो छ। ऋषि धमलावाला आयो एपिसोड छैन?
छैन।
ए आउँदैछ है गाइस, प्लिज बी रेडी। मुजी दिनमा 50वटा मुजी सुटिङ गरेर मुजी सब झुक्याइदिने केटा।
अब रियाक्ट भिडियो कति सजिलो हुँदो रहेछ त, यसरी बस्यो 4-5वटा एक रेगुलर लगाइदिएको केटा 10 मिनटको फुटेज निकाल्दै हालिदिएको, कति सजिलो रहेछ।
अँ यार, मान्छेले स्टुडियोमा बसेर हेरेर मुजी फुटेज मात्रै हेरेर घर बनाइदियो यार। के भइरहेछ यहाँ मुजी?
रियाक्ट पनि केही छैन, बोल्नु पनि परेन, हिही गरेर सक्यो हाम्रो त। सदनले त अलिअलि बोल्छ बिचरा।
म रतन कार्कीले 4 करोड घर बनाउने रे।
ए अन्त
गाह्रो छ दाइ।
गाह्रो छ, गाह्रो छ। निशान मैनीलाई नै अब पुरा निशान, अब निशानको पालि हो।
को निशान भने
छ नि हाम्रो भाइ
को निशान?
को?
अर्को रतन 2.0
ए ए त्यो आन्दोलनमा वाला।
आन्दोलनमा वाइल्डवाला भाइ, त्यो भाइले नि वाइल्ड सबजना भेटेर यताउति गरेर दिइरहेछ।
ए
अनि त कसले कोबाट परिचालित टाइपको क्वेसन भेटेछ।
के
अनि म आफै इन्कम गर्छु भनेर $1400को उसले ट्याक्क देखाएको थियो। महिनाको 2 लाख त म गफानेर कमाउँछु टाइपको।
दाइको त दाइ अब यसपछि अर्को पनि टुर छ क्यारे होइन, यहाँ यो युएस ए युएस अरे के अस्ट्रेलिया पछि युके टुर छ होइन।
यो पछि युके युके
अनि अहिले के अब रेगुलर पुरै हान्दिन आँट्नुभयो कि के?
होइन होइन, फर्केर अनि त्यहाँबाट जाने, नेपाल आउनु पऱ्यो। तिमीहरू चाहिँ फर्किने हो?
होइन होइन, मैले भनेको अरू अरू कन्ट्रीहरू पनि हान्नुहुन्छ भनेको क्या।
हेरौँ दाइ, यसको चाहिँ भर।
तिमीहरू फर्किने त हो नि होइन?
यसको चाहिँ भर।
फर्किने त्यस्तो खालको क्या, फर्किने भनेको तल थियो नि,
एकचोटि गएपछि
फर्स्ट टाइम भन्दै थियो
फर्किने।
फर्स्ट एन्ड लास्ट टाइम भनेको त्यही हो दाइ, मेरो फर्स्ट एन्ड लास्ट हो भनेको त्यही त हो नि।
त्यही ए जब मिल्यो त।
जब तो भाइ हम कुछ भी कर लेगा, हिंदी बोल लेते हैं,
ढाबामा
अलिअलि बनाउन आइहाल्छु म।
यस्तो यस्तो त जलेबी अब जलेबी।
ढाबामा गएर अस्ट्रेलिया गएर दाइ
अब जलेबी, चुनाव हारेपछि जलेबी
दाइ प्र्याक्टिस सुरु भइसक्यो।
होइन, म त फर्किन्छु यार, फर्किनुपर्छ।
कहाँ भन्ने कुरा थाहा छैन तर फर्किनुहुन्छ दाइ।
होइन, तर चुनावले धेरै डिटरमाइन गर्छ।
म त होइन, चुनावको विजय र्याली पछि नै जाने हो।
हो र? ए हो,
हो र? खै होइन, थाहा छैन।
फोमा भनेपछि
चुनावको विजय र्याली हुन्छ, विजय र्यालीमा अबिर सबीर दलेर जाने हो म।
हुन्छ हुन्छ,
बन्द त हुँदैन होला नि है?
बन्द हुँदैन ब्रदर।
बन्द चाहिँ हुँदैन, गाडी चलाउन पाइँदैन अरे कति दिनसम्म, पर्सनल गाडी केही पनि, अनि दारू पाइँदैन अरे क्या त्यहाँ मेन प्रब्लम त।
अनि हामी ठिकै हो नि।
ठिकै हो नि होइन, ठिकै हो नि।
दारू त ठिकै हो नि ब्रो, लाइक ब्रो अब एक वर्ष
अब आजबाट दारू बन्द रे एक हप्तालाई।
अनि पत्यार लाग्छ तिमीहरूलाई बन्द भएको भनेर,
त्यही भएर दारू पाइहाल्छ नि यार।
भित्रभित्र पाइहाल्छ नि।
बन्द छ, बन्द बन्द छ, भित्रभित्र खोताल्दै आयो भने यहाँ फेरि तनाव हुन्छ।
शान्तिनगर है, शान्तिनगर।
एक्कासी प्रचण्ड किन भयो? एक्कासी प्रचण्ड किन भयो?
तनाव भइदिरहेको मलाई त खान्द्याउ न, घुस्न भए पनि दारू त खान्द्याउ भने जस्तो भयो मलाई त।
एक्कासी लुकाउने कुरा गरेको बित्तिकै उता त्यो क्यान्टोनमेन्टवाला प्रचण्ड भइगयो नि त।
यस्तो यस्तो भइहाल्ने क्या,
यस्तो कुरा नगर।
लुकाउनु भन्ने बित्तिकै होइन।
लुकाउनु पर्ने क्यान्टोनमेन्टवाला
एक हप्ता अगाडिदेखि दारू चाहिँ किन बन्द गर्ने होला है? कुटाकुट गर्छन् भने पार्टीका मान्छेहरूले भनेर होला है।
होइन, पुग्दैन भनेर होला।
नेपालीको बानी थाहा हामीलाई चाहिन्छ।
पार्टीलाई
हार्नेलाई त चाहियो नि त।
जित्नेलाई पनि चाहियो, हार्नेलाई पनि चाहियो।
भोट हाल्नेलाई पनि खुवाएर भोलि मत्ताउँदै भोट लम्बर नि ह्याङमा कसम है।
भएर
त्यो निर्वाचनको त्यो मतपेटिका काउन्ट गर्न चाहिँ योपालि चाहिँ प्रेसर होला, त्यो डर क्या अब अलिकति सुरक्षाको हिसाबले पनि होइन। योपालि त आर्मी खडा छ योपालि।
आर्मी खटाएको छ अरे।
नेपाली आर्मी छ।
टेन्सन छैन,
रमाइलो हुन्छ।
च्याट्टा हाल्ने अनि यहाँ टक्क टिका लाउने अनि बाई भन्ने।
आर्मीले पनि दामी काम गर्ने मौका पनि पायो नि त भनौँ न। लाइक देशमा त्यो त्यतिखेरको चाहिँ त्यो टक्क लोभ नगरिकन टेक ओभर राम्रो गरिदियो होइन। ल ल ल तिमीहरू संवैधानिक त प्रक्रियाबाट जाओ टाइपको पनि छोडिदियो उसले। हुन त प्रेसर पनि थियो होला सरलाई, तर हो अफकोर्स हामीले अब लाटो किन हुने, नेपाली आर्मी हो, प्रेसर 10तिरको हुन्छ होइन। अनि अब वेपनदेखि गोली लिएर सबै चिज त ब्याजै बाहिर किन्नुपर्छ, अब पोसाकदेखि सबै बाहिर किन्नुपर्छ, अनि हाम्रो मान्नु प्रेसर हुन्छ नि त। सो तैपनि त्यो सबै प्रेसरको बावजुद पनि अडिग भएर गरेर नेपाल आर्मीले गर्ने राम्रो काम गर्ने काम पायो नि त ब्रो।
दामी गरेको थियो। म लास्टै डर लागेको थियो त्यो बेला त, म त लास्टै डराएको थिएँ।
अनि अँ भने अनि कति खालि सुरुङ, कति सुरुङ र बाटो मात्रै बनाउनु त आर्मीले, देश पनि बनाउनु पऱ्यो नि त।
सासङ्ग गऱ्यो भने है फेरि
वाह, वाह, वाह।
प्रोजेक्ट मात्रै लिएर हुन्छ त। त्यो बेला राम्रो गऱ्यो आर्मीले, त्यो बेला दामी लोभ नगरिकन they did very well.
हो,
अनि अब यो मलाई चाहिँ जहाँसम्म लाग्छ army will again prove itself त्यो इलेक्सनको बेलामा, they gonna do it awesome. अनि त्यो हिसाबमा एकदम फेयर एन्ड स्क्वेयर निर्वाचन हुन्छ र गराउने पार्टी बन्न चाहन्छ।
दिनु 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 तपाईँले एकदम तेरि यो पार्टी बन्न चाहन्छले पनि मार्ने भयो
डाइले क्या मिठो छ क्या, कवितै भन्छ नि त बालेनले।
क्लासै दिएर पढाएको जस्तो।
त्यही भनेको त्यो पहिले आगो बल्यो त्यसपछि गोली चल्यो भने जस्तो दाइको पनि त्यस्तै छ।
हो नि त, पहिला आगो बल्यो त्यसपछि मात्रै मेयरमा उठ्यो।
एउटा त त्यस्तो छ त्यो
मनभित्र आगो नभए मेयरमा उठ्थ्यो।
वाउ, त्यो पनि सिकाएछ, फसिहालिस् भने के गर्ने भनेर सिकाएर रहेछ।
ए मलाई सिकाउने भाइहरूले, अब भाइलाई गएर अस्ति सिकाएर आएँ मैले, भाइलाई दुई चारवटा कुरा सिकाएर आएको छु मैले।
गाह्रो गाह्रो, ठिक छ दाइ।
त्यस्तै ब्रो, अब देश जस्तो जस्तो भए पनि अस्ट्रेलियामा चाहिँ रमाइलो गरौँ है। हाम्रो बल्ल तल्लो भिसा लागेको छ,
होइन, अस्ट्रेलियामा हामी आउँदाखेरि देश राम्रै भएर आउँछ, हामी पनि खुसी भएर ट्याक्क अस्ट्रेलिया आइपुग्छौँ गाइज होइन, जे भए पनि।
ए अब अस्ट्रेलिया, नेपालबाट अस्ट्रेलिया फ्लाइट जाँदैछ भने सबै नेपालीहरू त्यतै जाँदैछन् नि त, त्यहीँ बेच्नुपर्छ है प्लेनमा।
प्लेनमै बेच्ने टिकट
ए अँ
कहाँसम्म हो, कहाँसम्म हो तपाईँ भन्दा सिडनीसम्म, ए सिडनीसम्म एउटा टिकट किनिदिनु न।
कहाँसम्म
प्लेनमा ticket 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 ticket
है? अँ
20 का 20, 10 का 20, 10 का 20
discount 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 ticket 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 गर्नुपर्छ त प्लेनमा, दामी हुन्छ।
प्याम्पलेट प्रिन्ट गरेर जानुपर्छ
त्यो केटाहरूले गरिरह होला त्यहाँ
टी सर्ट पठाइदियो भन नि, प्रिन्ट भएको।
है।
है।
दामी हुन्छ त्यो।
आइडिया आइडिया
आइडिया आइडिया
यो आइडिया त भएको मान्छे
समातेर माया झ्याउ गर्छ, त्यस्तो केही नगर्ने, इमिग्रेसनमा लफडा हुने काम केही पनि नगर्ने।
पुरा बाबुआमासँग पैसा लिएर पढ्न जान्छु भनेर गएको छ, त्यहीँ पैसा उठाइदिएर बाबु ल्याउनु ल्याउ ल्याउ पढ्नु त पछि पढ्नु नि भनेर त्यहाँ गएर कलेज फेर्ने त हो तिमीहरूले भनेर।
अन्त सो हामीले अन्त सो गर्न पाउँछ पाउँदैन त्यहाँ मात्रै होला है।
होला,
तर सानोतिनो पबतिर हामीले आफैले मिलाएर गर्नु मिल्दैन।
मिलाऊँ न। म के अरे खोजिरहेको छु तर कसैले मानिरहेको छैन।
पाउँदैन होला, कन्ट्र्याक्ट गरेको छैन होइन।
पाउँदैन, कागजमा त पाउँदैन भनेर लेखाएको छ।
ए ओके, नगरौँला नि त त्यसो भए।
सरी।
त्यसो भए हामी नगरौँला।
होइन, हामी त यसो जम्मा मात्रै भएको साथीभाइहरू।
जम्मा भएर भलाकुसारी गरेको, भलाकुसारी गर्दा गर्दै मान्छेहरू हाँसे, मान्छे हाँसेपछि पैसा लिनु मन लागेको।
गफ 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 गरेको।
तिमीहरूले त गर्दा भइहाल्यो नि, सामान लान पर्ने होइन।
त्यही भने है,
होइन, मिल्छ मिल्छ
के परेर हामीलाई त
सामान त्यहीँ पाउँछ नि।
ब्रो, मिल्छ कि हामी केही पनि चाहिँदैन, अडियन्स मात्रै चाहिने हो, त्यही छैन।
मेन प्रब्लम है।
अडियन्स मात्रै चाहिन्छ भने नि त। मैले हिजो चारजनाको अगाडि पर्फर्म गरेँ क्या, लिटरली चारजना चारजना।
साँच्ची भने ए
त्यो
हाँसे कि हाँसेन चारजना?
सो त रमाइलो हो, थोरै अडियन्समा झन् रमाइलो हुन्छ, त्यो साथीभाइ जस्तो भइदिन्छ होइन।
ए
होइन, यस्तो नि त, चारजनामा अब को नहाँसे ठ्याक्क थाहा हुन्छ नि त। मुजी त्यो चारजना त्यो प्रेसरमा हाँसे हो
प्रेसरमै
बाध्यताले पनि
क्या।
प्रेसरमै हाँसिन्छ क्या त्यो।
होइन, कसम प्रेसरले पनि
प्रेसरमा
अब त्यो चारजना मात्र छ होइन, उसले जो पन्चलाइन हान्छ, अब नहाँसे त चारजना
हाँसिदिनु पऱ्यो होला। तिनजना हाँस्यो भने एकजना ला मलाई बुझेन भन्नु थाल्छ क्या हो त, हाँस्नै पऱ्यो फेरि।
सो चार पाँचजनामा गर्दा आर्टिस्टको लागि चाहिँ अलिकति राम्रै हो।
राम्रै होला जस्तो छ, राम्रै होला जस्तो।
राम्रो पाँचजना भने बबाल हँसाएँ नि मैले भन्ने।
अर्गनाइजरले त भन्न सकिन्न, हामीलाई चाहिँ राम्रै हुन्छ।
मलाई डर यार, अब यो क्यान्सल स्यान्सल भने हामीलाई भिसा पनि क्यान्सल त हुँदैन नि है।
हुँदैन हुँदैन,
कसो क्यान्सल?
त्यस्तो के क्यान्सल हुने हो?
मतलब इलिगलै केही गर्यो भने मात्र
अरे साला सो प्रमोट गर्दैछु, जाने आउनु टिकट किन भनेर तपाईँ क्यान्सल भयो भने भन्नुहुन्छ यार, कस्तो
जाने हो आउने हो,
यहाँ लुगा सुगा किनिसक्यो मान्छेले, किन्नु परेन विदेश जानलाई?
लुगा किनिसक्यो।
कहाँ एउटै लुगा, तपाईँ त एउटै लुगा हिँड्ने हो र हामी।
कस्तो टिपिकल नेपाली काम गरेर यार, विदेश जाने भने लुगा किन्ने
यहीँबाट किनेर जाने त सकिँदैन रहेछ, पाइसकेँ मैले।
हो।
गाह्रो छ गाह्रो छ।
त्यहाँ फुटपाथ भन्ने हुँदैन,
हुन्छ, तर त्यहाँ मान्छे हिँड्छ।
त्यहाँ लुगा हुँदैन, त्यहाँ लुगा हुँदैन, फुटपाथ हानिदिने नि।
हुन्छ तर लगाएर हुन्छन् भने त्यो त केही छैन, त्यो फुटपाथमा लुगा किन्ने।
नेपाली पसलहरू छ भने चाहिँ होला पक्कै पनि।
पाइहाल्छ नि ब्रो त्यहाँ।
हुन त सबै नेपाली छन् भनेर सिडनीमा त होला हो।
के न के त गर्यो होला केटाहरूले।
ढुक्स ढुक्स के न के त मिलाइहाल्छन्।
जाने बित्तिकै मोमो पसले, मोमो पसल, शानदार मोमो अरे।
अँ भने आँखा चिम्लेर यसो हिँड्दा त ठमेल समेल टाइपको फिल भइदिरहेको अरे क्या, थुक्क मुसी टाइपको सुनिरहेको क्या, ल यो अस्ट्रेलिया हो र भन्ने टाइपको।
त्यस्तै त होला, सबै नेपाली छन् भनेर।
सिडनी चाहिँ त्यस्तो छ भने मैले अघि नै कुरा हामीले कुरा गर्दाखेरि सिडनी चाहिँ लाइक खैरै देख्न गाह्रो, काङ्गारू त कहाँ हो, कहाँ हो bro।
अनि अरू अरू कन्ट्रिजको पनि त होला नि त।
इन्डियन, बङ्गलादेश,
पाकिस्तान।
पाकिस्तान, जो साउथ इन्डिया, सार्क कन्ट्री।
त्यो संसार घुम्दाखेरि त्यो घुमेको स्पिनले गर्दाखेरि सबैजना सोहिरेर त्यहीँ पुगेको रहेछ, माथितिर तानिएर क्या ला है। लाइक अब त धेरै भइसक्यो होला त्यहाँ त, अस्ट्रेलियनहरू नै अब गाह्रो भइसक्यो।
अस्ट्रेलियनहरूले पनि नेपालीलाई फिर्ता जा भन्न थाल्छ कि अब भिजा दिन गाह्रो भइसक्यो सबै, जहाँ पनि त्यस्तै हो त।
स्टुडेन्टले त नपाइरहेको रहेछ नि वाइल्ड अहिले।
धेरै भइसक्यो त। काण्ड पनि फेरि गर्छन् नि हाम्रो फेरि मान्छेहरूले फेरि, सबसे बढी काण्ड गर्ने पनि हामीहरू छन् नि फेरि त्यहाँ।
स्टुडेन्टहरू चाहिँ अब के छ, ब्यालेन्स गर्नलाई हो कि के हो? न त स्टुडेन्टलाई पढ्न जान्छ भन्दा किन नदिने यार?
पढ्दैन नि त मरामरीहरू गएपछि।
होइन र भनेपछि म तपाईँको देशमा पढ्न मिल्दैन हँ?
हाम्रो टिचरै छैन भने जस्तो कुरा हो।
पैसा तिर्छु म, पैसा मिल्दैन टाइपको ल साइको क्या। अब उनीहरूको जे नि इच्छा क्या, अब मिल्दैन, पढ्न आउनु पाउँदैन टाइपको।
त्यहीँ पढ्यो भने।
त्यहीँ पढ टाइपको। त्यो पनि राम्रै हो एक तरिकाको। यहाँको बिबिए लेभललाई सजिलो हो, एमबिएलाई सजिलो हो, इन्टेक पनि त राम्रो हुन्छ। अब दिनको 1000जना विद्यार्थी बाहिर गइरहेछ भने त कलेजलाई त होला नि त यहाँको बिजनेस त ब्रो।
बिजनेस।
त्यही भएर त एकजनासँग 15 लाख लिन्छ त नि सुरुमै।
त्यही त हो, मैले त्यही भने जस्तो राम्रो फुल अफ क्या स्टुडेन्ट टन्न भएपछि त 15 लाख त लिनु पर्यो। 15 लाख भने कलेज पढ्नलाई त अति हो नि यार।
कसले लिइरहेछ 15 लाख?
लिइरहेछ नि हौ, अब यी कस्तो कस्तो कलेजहरू छन्।
15 लाख?
ब्रो, क्यान्टिन हेर न, क्यान्टिन हामीलाई छिर्नु मन लाग्छ।
ओके, रेस्टुरेन्ट जस्तो हुन्छ।
रेस्टुरेन्ट जस्तो क्यान्टिन त अब।
ए।
खतरा खतरा छन्
त्यो पुल्चोक होला।
अब पुल्चोक सुल्चोक कता कता त्यो किन चाहियो क्या कलेज पढ्नुमा त्यस्तो खतरा क्यान्टिन क्या?
त्यही एउटा ममै खाने हो।
अँ भने। तर त्यो चिज पढ्न सर्न यताउति अरू चिजमा लगाइदियो हुन्थ्यो नि होइन, बच्चालाई पढ्न कोर्समा लगाइदियो हुन्थ्यो बरु, राम्रो वेल ट्रेन्ड टिचर आयो हुन्थ्यो।
तर स्टुडेन्ट अट्र्याक्ट पनि त्यही कुराले भइरहेछ नि त।
त्यो त अज्ञानताको कमी हो नि त।
त्यही भएर त।
Years and years and years of bad food and bad health and bad एजुकेसनले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पुग्यो हो नि त। तर त्यो सबै चिज परिवर्तन गर्ने चाहने पार्टी हुन चाहन्छ।
निस्किने के हो त यो?
तेरिका बन्दै गर्नु पर्ला जस्तो सो त यार, अब त मा तेरिका वाक्कै भइसक्यो।
अब त जोकै भइसक्यो त्यो, जोक भन्न नपाउने पछि अब त जोक भइसक्यो त्यो।
होला जस्तै छ जोक।
कुरै कुरामा जोक सुनाउने अनि त्यही हो। अब हुन्छ, त्यो सबै चिज हुन्छ, चेन्ज हुन्छ, राम्रो हुन्छ, सबै चिज हुन्छ। केटाहरूले टिकट किन्नु पऱ्यो मेन कुरो।
टिकट किन्यो भने सबैको राम्रो हुन्छ, हाम्रो पनि राम्रो हुन्छ, तपाईँहरूको त भन्न सकिन्न, हाम्रो त राम्रो हुन्छ, हाम्रो
होइन, टिकट नकिने पनि हाम्रो राम्रो हुन्छ ब्रो। हाम्रो त भिसा लागिसक्यो ब्रो, ब्याङ्कक स्याङ्कक जाने हो, पाइनएप्पल एक्सप्रेस अनि यो साउथ is यो साउथ is.
Party र हाम्रो सोमा एउटा कुरा चाहिँ फरक भइरहेछ, हाम्रो टिकट बिकिरहेको छैन।
ए अर्को कुरा, प्लिज लाइक, सेयर अनि सब्सक्राइब। सब्सक्राइब गर्नलाई त्यो घन्टी दबाउनु होला, कृपया त्यो घन्टी थिच्नु होला, घन्टी। यो त च्यानलकै कुरो हो नि ब्रो यार।
रिसायो क्या?
यो त च्यानलकै कुरो हो नि।
जिस्केको जोक हो, जोक।
मेरो ठाउँमा आएर तिमीहरू मलाई भेट्नु भयो नि।
जोक हो, नरिसाउ।
मैले उसको कुरै सुनेको छैन, मलाई घन्टी बाहेक केही भन्नै मन छैन पछि।
तर आइज, तिमी यति किन हाँस्छौ यार?
आयुष त्यो वा ऊ हो क्या।
के खाँदा नि खाँदा किन यस्तो?
रमाइलो छ त हौ जिन्दगी, होइन छैन?
रमाइलोमा हाँस्छ र मान्छे? हाँस्नै पर्छ भन्ने छ।
त्यही भने। त्यही त।
के छ?
भित्रभित्र।
इन्टरभेन्सन।
मान्छे हाँस्ने रमाइलोमा अनि डरमा हो, मलाई चाहिँ डर धेरै लाग्छ।
ए।
मान्छे डरमा नि हाँस्छ भनेपछि त्यो त एक्सट्रिम डर हुनु पऱ्यो नि ब्रो यार।
अनि
त्यो त अगाडि किचकन्डी आउनु पऱ्यो नि भनेपछि। ल भने साँच्चीकै खुट्टा बाङ्गो रहेछ। सेट ब्रो। तर एक्सट्रिम डरमा हो।
तर वाइल्ड हाँस्ने रहेछ।
राम्रै हो।
त्यो उसको सो हेरेको थिएँ कि मैले युट्युबमा, त्यो हाँसो त त्यसमा डब गरेर राख्छ क्या।
ए त्यो सजनको त्यो पछाडि हाँस्नेवाला हो त्यो।
त्यो त्यस्तै आउँछ त्यो।
निश्चलको हाँस्ने।
ए होइन होइन, त्यो केटो त्यहीँ छ।
त्यो केटो त्यहीँ छ नि।
डब गरेर राख्ने त्यो त्यही छ।
एभ्री टाइम सुट गर्दाखेरि।
त्यसरी हाँस्छ त्यो।
ठ्याक्कै त्यो त्यही भोइस आइरहेको थियो क्या।
ए, हाम्रो त एक्टर भाइ होइन?
ए हो र? मेरो चाहिँ होइन, त्यो निश्चल हो त्यही।
निश्चल भाइलाई दामी एक्टिङ गर्छ है। म त्यस्तो एक्टर दामी लाग्छ यार।
दामी ग्रोथ भइरहेछ त्यसको।
अँ भने त्यस्तो त्यो एक्टिङको एक्सप्रेसनहरू मैले अस्ति हेरेको, कस्तो दामी क्या, मिठो लाग्यो क्या। अनि यो भाइको हो एक्टिङ भने त यस्तो पो हो त भयो मैले आफ्नो हेरिकन अनि आफ्नो नराम्रो भयो भने अर्को राम्रो त भन्न आउँछ नि, मजा आयो नि त।
आफ्नो हेरेर।
उसको त्यो हेर्दा कस्तो अप्ठ्यारो लागेन नि त। अब आफ्नै एक्टिङ हेर्दा कस्तो अप्ठ्यारो लाग्यो।
हो है, हेर्नुभयो तपाईँले?
गाह्रो गाह्रो।
ए हुन्छ, मैले पनि पठाएको
कहाँ कहाँ एक्टिङ गर्यो, कहाँ गर्यो?
एकचोटि
फिल्म खेलेको त बुढाले।
ए, कुन फिल्म खेल्यो?
भाइ मैले खेलेको फिल्म हिट भइसक्यो, तिमीलाई थाहा छैन, त्यही भएर के भने चाहिँ
त्यही भनेको।
कुन कुन फिल्म खेल्यो?
खै त्यो हाम्रो त्यो के दाइ, मन बिनाको धन।
मन बिनाको धन हो।
ए हो, त्यसमा थियो तिमी? कस्तो भयो त एक्सपिरियन्स?
रमाइलो भयो bro, it's very good experience, very humbling. अनि
कति राम्रो एक्सपिरियन्स भयो भने डबिङमै नगइदिएको, कति राम्रो एक्सपिरियन्स भयो सोध्नु न, आवाज अर्कैको छ फिल्ममा,
पैसै दिएन, पैसा दिएन। अनि त्यसपछि अब
अनुहार दाइको छ, आवाज अर्कैको छ।
पैसै नदिएर होला, अब डबिङमै नगइदिए ब्रो म त।
ए,
मेन स्ट्रिम फिल्म क्या अब जान्न म, किन नदिए त पैसा, म त इज्जत भएको मान्छे हो नि, दिएन।
ए, पैसा दिएन? ए, अहिलेसम्म दिएको छैन?
छैन।
डबिङमा जानु पऱ्यो नि त पैसा लिनलाई त, अनि कामै पुरा नगर्ने, अनि मेन कामै पुरा गरेर अडियो त चाहियो नि बोलेको,
होइन पैसा दिनु पऱ्यो नि त फेरि। भाइ हामी त मिस्त्री टाइपको मान्छे हो, आधी पैसा सुरुमा आधी पैसा पछि दिनुपर्छ।
दिनको चाहिन्छ।
डबिङभन्दा अगाडि केही दिएको भए जान्थेँ, डबिङ नगरेको लास्टमा त म मदन भन्ने स्वर हाल्दैछ। मैले मेरो त्यो दारी सारी हेर्दा अनुहार यसको स्वर यस्तो भला टाइपको थियो होला क्या। मैले डिरेक्टरलाई, म त हिरोइनको दाइ
के रोलमा हो?
कति स्क्रिन टाइम कति
खतरा रोल
थियो, जे होस् थर्काउने बहिनीलाई यताउति लभसप नगर भनेर टाइपको
ए हो, नाइस। ल,
त्यस्तो टाइप क्या, लभसप नगर
दाइ, एउटा कुन सिनमा डाइरेक्टरले कट डेक्सन नगर्नु भनेको आमालाई?
ए यस्तो क्या ब्रो, आमालाई क्या, आमा लास्ट सिन चाहिँ लास्टको हुन्छ नि तपाईँको झन् पुरा दिनले मलाई भन्दाखेरि चाहिँ तपाईँको क्लाइमेक्समा सिन छ तपाईँको टाइपको क्या, अब मान्छेले याद गरिरहन्छ नि हो टाइपको थियो मलाई होइन। क्लाइमेक्समा चाहिँ टक्क होइन केटीलाई अब लभ नगर लभ नगर भनेर पागल बनाइदिने बहिनीलाई, अनि बहिनी पागल हुन्छ क्या। अनि परिवार चाहिँ हेरेर बस्ने क्या यस्तो क्या, त्यो सिन थियो होइन। तिमीले मलाई चिनेनौ बहिनी, म तिम्रो दाइ मदन क्या मेरो डायलग चाहिँ क्या। अनि त्यो चाहिँ मेरो स्वर छैन, मदन क्या मदन भन्छ। त्यहाँ चाहिँ टक्क आमालाई समातेर कन्सल्ट गर्नु पनि हात चाहिँ यस्तो आफ्नै क्या सब टेक सेक ओके होइन, परबाट थियो त्यो क्यामेरा सुन्ने ऱ्यात्तिकै दाइ हात नहल्लाइदिनु यार। सरोज खनालले मलाई यस्तरी हेर्नु भयो क्या, को यो फेरि वाइल्ड वाइल्ड मान्छे क्या सरोज खनाल होइन, रमेश बुढाथोकी सब लेजेन्डहरू क्या अब।
यो त क्रिपी नै भयो।
ओके, बहिनी पागल भइरहेको छ, म क्या बोक्छु टाइपको।
अनि म चाहिँ यस्तो क्या अब दामी दामी सर्ट भयो रिल्याक्स क्या म चाहिँ क्या क्या बिग्रिदिरहेको थिएँ। त्यहाँ थाहा भएको मलाई लाइक म यो क्षेत्रको लागि हुँदै होइन। अहिले घर आएर बुढीलाई पनि भनेर मबाट धेरै एक्सपेक्ट नगर है बेबी, फिल्म सिल्म खेल्छ बुढाले मक्क पर्ने होइन, अतुर छ तिम्रो बुढामा। त्यो तिमीले रेसिङ खेल्दाखेरि त्यो रेसिङ खेल्दा देखाएको छ, रेसिङ खेल्दाखेरि 20 जनामा त्यो लास्ट हुन्छ नि त्यो मलाई त्यो रेसिङ हेर्दाखेरि क्या अब अगाडि भ्यालेन्टिनो रोसी त्यो लास्टको मान्छे क्या माया लाग्ने कि किन छ यहाँ भनेको जस्तो क्या। अब त्यो अँ भने त्यो होल ग्रान्ड प्री नै अब त्यो स्टार्टिङदेखि नै 3 जनाको मात्रै छ कि अब हुन्छ नि, क्यामेराले नि उनीहरूलाई देखाएको छ, हामीलाई नि उनीहरूको मात्रै नाम थाहा छ, त्यो माथि बाहिर 17 जना चाहिँ यत्तिकै रेस हानिरहेको छ क्या।
फर्स्ट पनि हुँदैन होइन, लास्टको लास्टमा सकिन्छ सुरुदेखि स्टार्टिङदेखि नै।
अनि मैले भनेको क्या बुढीलाई त्यो 19 त्यो 19वाला मान्छे चाहिँ म हो है बेबी, लाइक म एक्सपेक्टेड नगर। ओके एक्टिङ स्याक्टिङ लास्ट गाह्रो यार, ल्या यार, लाइक अति आउट अफ जोन भयो यार म त यार, लाइक पुग्यो मलाई यो क्षेत्र टाइपको क्या।
त्यसमा चाहिँ पैसा पनि पाएन।
त्यसमाथि पैसा पनि पाएन मा एक जोड नयाँ मोजा मात्रै ल्याउनु।
जस्ट रियलाइज मात्रै गराइदियो, यति त यति नराम्रो रहेछस् भनेर।
अँ लुगा त्यही भयो तपाईँको, मोजा चेन्ज गर्नुहोस् टाइपको दिइरहेको क्या ल, त्यस्तो भ्यालु क्या मेरो, के मोजा चेन्ज गर्दा पनि भइदिने क्या।
मोजाको सिन पनि छैन होला फेरि फिल्ममा, यति भन्दा मुनि देखाएको छैन होला।
यत्तिकै डिरेक्टर त्यहाँ अब होइन तल त्यहाँ चाहिँ टेबल मुनि बसिरहेको छ तपाईँको चाहिँ मोजा चेन्ज गरिदिनु ल, मोजा ल्याउनु भएको छ अरे तेरो बाउले मोजा कस्तो क्या औडा क्या, अब एक दिन अगाडि भोलि सुटिङ चाहिँ आउनु टाइपको क्या हो ल।
मोजा भएको छ।
मेरो नि फर्स्ट डेब्युट फिल्म हो, मलाई नि प्र्याक्टिस गर्नु दिनुहोस् टाइपको। मेरो डेब्युट फिल्ममा मैले मास्टर पिस दिनु मन छ नि होइन, मैले त पुरा बाउ आमा लगेर हेर्छु प्रिमियरमा टाइपको थियो, यस्तो एक्सपिरियन्स भयो। मैले बाबुआमालाई भन्दा नि भनिनँ मैले, पछि कसले कसले आफन्तले गएर हेरेर देखेर साइको भएर टिकटकमा त्यो पठाएको क्या मलाई, ओ ज्वाइँ साहब तपाईँ हुनुहुन्छ ल बर्बाद हलमा लागेछ भन्ने टाइपको।
Bad bad experience.
ठिक छ, रमाइलो भयो गाइस। अब योभन्दा बढी रमाइलो हाम्रो अस्ट्रेलियामा हुन्छ।
म त जिन्दगी फिल्म खेल्दिनँ भनेर।
सकाइदिउँ दाइ, सकाइदिउँ।
इन्सपेक्टरको रोल, इन्सपेक्टर।
इन्सपेक्टर? ए तिमी हिरोनीको दाइ अनि इन्सपेक्टर?
छक्का पञ्चा तर क्राइम थ्रिलर रे क्या। बुझ्नुभयो? छक्का पञ्चा मुभीको होइन, वैदेशिक रोजगारको टाको टोकन होइन, अनि त्यसमा चाहिँ क्राइम थ्रिलर रे क्या। यता मान्छे हर्निन भइरहेको छ, उता टेन्सन। अब त्यस्तो एक्सप्रेसन गरेर ल्याउने मैले क्या, म सक्दिनँ सर।
तपाईँ रिसा हर्नी हुनु पऱ्यो क्या।
त्यही भएर यस्तो यस्तो आएको।
ए आमा
आमाले दुकान लगाइरहेको छ तर हर्नी नि भइरहेको छ।
छुट्टै खालको त।
अनि चितलाङमा सुटिङ भने हुँदैन, त्यहाँ त बोक्सी लाग्छ भन नि, नो भन्ने मैले।
चितलाङलाई।
भ्याउँछ ब्रो, मुभी भनेको गाह्रो काम हो क्या, आर्टिस्ट साँच्चीको आर्टिस्टले गर्ने काम हो क्या त्यो एक्टिङ भने चाहिँ। त्यो कोही मान्छे बजारमा मुजी दुई चारवटा चल्दैमा मुजी त्यसलाई ल्याएर फिल्म खेलाएर हिट बनाउँछ भन्ने सोच्ने त गु खानेहरू हो मुजी। म जस्तो मान्छेलाई अप्रोच गर्नेहरू हुँदैन क्या। मुजी त्यो दरबारमा अलि चलिरहेको हो नि त, म दरबारमा चलिरहेको अहिले ए मान्छेलाई भ्याइहाल्नु अब त्यसरी चल्दैन मुजी, किनकि थिएटरबाट मुजी मिहिनेत गरेर मुजी 30 वर्ष लाग्यो मान्छेलाई इन्जस्टिस हुन्छ क्या।
बिचरा।
म जस्तो मान्छेलाई लगेर फिल्ममा खेलाउँदा त्यहाँ थिएटरमा दामी गर्ने मान्छेलाई मुजी त्यो मेरो मदनको मुजी रोल राख्दै भए त्यसलाई पनि त जस्टिस हुन्थ्यो नि त। मुजी मलाई बालै छैन, म मुजी त्यहाँ आ पार्टी जानुपर्छ पार्टी जानुपर्छ भएर त्यो इन्जस्टिस लाग्यो क्या मलाई चाहिँ, त्यही भएर नि म जान्न फिल्ममा।
अब यत्रो भन्नु तपाईँलाई लाँदा लाँदैन कसैले यो एपिसोड पछि त तपाईँलाई लानु पऱ्यो, गुहान पऱ्यो, गाह्रो छ गाह्रो छ।
म आउँदै आउँदिनँ मुजी, म आउँदै आउँदिनँ, खेल्दै खेल्दिनँ म मुजी, कहाँ बेजत गर्छु लास्ट बेजत। रुनुहोस् तपाईँ, रुनुहोस् भनिदिइरहेको छु एयरपोर्टमा, रुनुहोस् रुनुहोस् तपाईँ, गम्भीर हुनुहोस् ल।
रोयो।
कहाँ रुन्छ ब्रो? गिल्ट फिल गर्नु गिल्ट कस्तो गिल्ट भने लाइफमा कहिले फिल नभएको चिजमा गिल्ट फिल गर्नुहोस् भन्दिनँ। ट्राई गरेँ क्या मैले गिल्ट फिल गर्नु, मैले सम्झेर म अति खटिस मान्छे, मलाई आउँदैन गिल्ट भने। अनि ग्लिसरिन हालेँ,
ए रुन्छ रोयो।
रुन्छ। ग्लिसरिन हालिदिएपछि त त्यो आँसु बगेपछि गाह्रो पनि त भयो नि त।
ए हो,
पोले पनि भयो रोइहाल्नु भयो।
पोल्यो नि भयो। अन्त जे गरे नि रोकै जस्तो देखिँदो रहेछ।
एकछिन देखाउ त।
तर कुनै पनि सिन राखेको छैन त्यसमा भनेपछि कुनै सबै गु जस्तो आयो होला। सो
हेर्न गएको छैन?
छैन,
त्यत्रो सोच्नु पऱ्यो है, सेकेन्डचोटि भन्न खोजेको क्या सोच्दिरह।
हिट भइदिरहेको भने फिल्म फेरि।
ए हिट भयो,
अँ भनेर म त एक दिन लागेर पनि सबैले हल्ला सल्ला जान्छ होइन, एक दिन लाग्छ भनेको आमा झन् हिट हुँदै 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 झन् बाहिर पनि, हामी त बाहिर पनि डिस्ट्रिब्युट गर्छौँ नि, इन्टरनेसनल।
अस्ट्रेलियामा पनि गऱ्यो होला।
ए अस्ट्रेलिया पुगिसकेको रहेछ तिमी।
सेट मदन पुग्यो म होइन। सो त्यही हो ब्रो, जति गफ गरे पनि टिकट किन लाम तिमीहरू होइन। अनि
यो सबै गफ टिकट किनाउनु बिकाउनुलाई हो हाम्रो, किन्नुहोस् के अन्त त्यो हामी योभन्दा
किन्नुहोस्।
यो त झन् नलेखा कुरा भयो, लेखा कुरा कति फन्नी होला।
आहा होला त।
सो गाइज अब हामीसँग आउँदै हुनुहुन्छ फेरि अनुप्रस्थ ब्यान्ड पनि आउँदैछ। सो त्यो चाहिँ म्युजिकल नाइट अल्सो, अनि सो it's mixer. अनि अब हाम्रो के अरे प्रणेश पनि म्युजिकल हो, त्यसपछि हाम्रो आयुष पनि म्युजिकल हो। Maybe he will pick up a guitar, I don't know man. उसको सेट हेर्दा त उसले गिटार बोक्नै पर्छ। अनि
सो सकेपछि हामी आउनुपर्छ, पुरा ब्यान्डसँग उफ्रिनुपर्छ, रैला गर्नुपर्छ गाइज, रैला।
वाइल्ड गर्नुपर्छ, रैला गर्नुपर्छ। त्यसपछि फ्यानहरूसँग तिमीहरूको के छ समस्याहरू म समाधान गर्नको लागि
आम्फो
सिडनीको समस्या छ समाधान।
किन भन्दाखेरि सिडनीको पनि समस्या समाधान गर्ने पार्टी बन्न चाहन्छ।
यति भन्दै guys, thank you very much for coming, thank you very much दाइ, धेरै धेरै धन्यवाद दाइ, thank you very much.
Thank you so much guys, thank you so much for coming दाइ। ल ब्रोलाई यहीँबाट यहाँ ड्याङ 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 यहीँबाट वायरलेस हान्नु पऱ्यो, वायरलेस।
यतैबाट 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 यतैबाट
सो हामी आउँदैछौँ
हामी आउँदैछौँ 16 मार्चमा के थिएटर रे? Metro theatre Sydney,
metro theatre
हामी चार।
बाँकी अचार।
बाँकी अचार।
र guys thank you very much.
होइन, बाँकी पनि मान्छेहरू नै हुन्। त्यस्तो नगरौँ।